त्यो बेलामा हामी त्यो घरदेखि नै हिँड्दै जान्थ्यौँ त्यसलाई होइन, जाडोको बेलामा। अनि त्यसमा छिपछिपी पानी हुन्थ्यो, तर्न सकिन्थ्यो क्या बागमती। बागमतीले तरेर पारी गएर त्यसमा हामी चढ्थ्यौँ ठाडो उकालो उकालो चढेर अहिले जुन दक्षिणकाली जाने बाटो आइपुग्छ क्या, त्यसपछि त्यो चढेपछि त्यो माथि उकालो गएपछि त्यहाँ चाहिँ पुरा ऐँसुलीका बुट्यानहरू हुन्थे, हामी टिप्थ्यौँ, पुरा चिथर थिए होइन। त्यो त्यसपछि माथि आदिनाथसम्म चढ्थ्यौँ। त्यहाँदेखि त्यस्तो के एकदम त्यो बेलाको चाहिँ यादहरू समेटिएको थियो क्या त्यो। अनि चोभारलाई मैले कुनै न कुनै किसिमले चाहिँ एउटा चाहिँ ट्रिब्युट दिने पहिलादेखि मलाई इच्छा थियो। अफ्रिकाबाट चाहिँ यो ब्ल्याक्सहरू हुन्छ नि होइन, उनीहरूलाई चाहिँ यो अमेरिकामा चाहिँ सुगर केन फ्याक्ट्रिजहरूमा, सुगर केनको त्यो त्यसमा कारखानाहरूमा काम गर्न, त्यही नै त्यो बेलामा चाहिँ अनि काम गर्नलाई लैजाने बेलामा उनीहरूलाई अब थिचोमिचो हुन्थे उनीहरूको होइन।
हो, राइट। बफेलो सोल्जर्स।
त्यो बेलामा उनीहरूलाई आफ्ना पीडालाई चाहिँ व्यक्त गर्नको लागि चाहिँ गाउने गीतलाई नै पछि ब्लुज भन्यो।
राइट, गाउने भनिन्छ।
त्यही ब्लुजबाट पछि चाहिँ यो सङ्गीत बन्यो। सङ्गीतबाट पनि त्यही किसिमको चाहिँ अब ब्लुजबाट यो साहित्यमा पनि ब्लुज नै आयो। अब तपाईँलाई थाहै छ ब्लुजको अर्को अरू पनि पुस्तकहरू पनि छन्। मलाई चाहिँ अब पुगिसरी के म धेरै अब एकदमै धेरै म त्यो खोज्दिनँ क्या, खान पुग्यो लाउन पुग्यो मलाई थुपार्नु छैन बस।
नेताले जस्तो थुपार्नु छैन।
मलाई के भने मेरो एउटै उद्देश्य के भन्दाखेरि
चुनाव लड्नु छैन।
छैन, मलाई के भने नि यो एउटा जिन्दगी भन्ने एकचोटि पाउने हो है, हो क्या भन्नुहोस् त।
डेफिनेटली
त्यही भएर मलाई कस्तो भने यत्तिकै मलाई जानु छैन क्या माथि, म केही न केही छोडेर जान चाहन्छु, केही न केही लिएर जान चाहन्छु।
छैन। नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। रेडियो आहा 104.5 मेगाहर्जको तरंगमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर संगीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसैगरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले यो कार्यक्रमलाई लाइभ सुन्न अनि हेर्न सक्नुहुन्छ श्रोता तथा दर्शक। र हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कार्यक्रम आहा रेडियो भोइस रेडियो आहा 104.5 मेगाहर्जको तरंगमा यहाँहरूले प्रत्यक्ष हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म इन्जोय गर्दै आइरहनु भएको छ र यसको पुनः प्रसारण पनि शनिबार राति 8 बजेदेखि 10 बजेसम्म यहाँहरूले इन्जोय गर्दै आइरहनु भएको छ। जुन कार्यक्रममा हामी समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग कुराकानी गर्छौं, विशेष गरेर नेपाली साहित्य, सङ्गीत र कला क्षेत्रका मूर्धन्य स्रष्टाहरूसँग कुराकानी गर्ने गर्छौं। र आज पनि एकजना स्रष्टाका साथमा उपस्थित भइसकेको छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. र अब आज हामीसँग को हुनुहुन्छ भन्ने बारेमा त हामीले हाम्रो प्रोमोज मार्फत पनि यहाँहरूलाई अवगत गराइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ एकजना विशिष्ट व्यक्तित्व जसले विविध क्षेत्रमा उल्लेखनीय अनुभव र उपलब्धि हासिल गर्नुभएको छ, चाहे त्यो सिभिल इन्जिनियरिङको क्षेत्रमा होस् वा ब्याङ्किङ क्षेत्रमा। तथापि जीवनको पछिल्लो चरणमा आफ्नो साहित्यप्रतिको लगाव र अनुरागलाई मूर्त रूप दिँदै उहाँले नेपाली साहित्य लेखनमा केवल 2 वर्षको अवधिमा आफूलाई अब्बल साहित्यकार साबित गर्न सफल हुनुभएको छ र ब्याक टु ब्याक विभिन्न सङ्घ संस्थाहरूका विभिन्न प्रतिष्ठित पुरस्कारहरू पनि अहिले प्राप्त गरिसक्नु भएको छ। हामीसँग हुनुहुन्छ इन्जिनियर, पूर्व ब्याङ्किङ प्रोफेसनल, ब्याङ्कर, साहित्यकार तथा हालै प्रकाशित बहुचर्चित कृति जुन 2079 साल जेठमा प्रकाशित चोभार ब्लुजका यो कृतिका लेखक हामीसँग हुनुहुन्छ बिक्रम भक्त जोशी। त अब बिक्रम भक्त जोशीको बारेमा मैले छोटो जानकारी यहाँलाई फेरि पनि दिनुपर्ने हुन्छ, किनभने उहाँको सङ्घर्ष र उपलब्धि लोभलाग्दो छ। त्यसो त अब पिता प्रभु भक्त जोशी तथा माता छोरी नानी जोशीका पुत्र बिक्रम भक्त जोशीले जीवनका 57 वर्ष पार गर्दा ताका इन्जिनियरिङको क्षेत्रमा, ब्याङ्किङको क्षेत्रमा, साहित्य लेखनमा उपलब्धि जुन हासिल गर्नुभएको छ त्यो निकै उल्लेखनीय छ। हाल धोबीघाट ललितपुरमा बसोबास उहाँले गर्दै आउनुभएको छ। उहाँको अहिले पछिल्लो कृति 2079 जेठमा प्रकाशित भएको चोभार ब्लुज र बेखामान र राक्षस 2080 वैशाखमा प्रकाशित भएको कृति मानिन्छ। विभिन्न प्रिन्ट मिडियामा सङ्कलन तथा अनलाइन कविता, निकथा, संस्मरणहरू उहाँका निकै उल्लेखनीय रहेका छन्। बीए सिभिल इन्जिनियरिङ अनि एमबीए, त्यसै गरी एमए इन इङ्ग्लिस र चोभार ब्लुज लेखकको पहिलो पुस्तक आख्यानतर्फ प्रदान गरिने साहित्य पोस्ट उत्तम आख्यान पुरस्कार 2079 को उत्कृष्ट 3मा पर्न उहाँ सफल हुनुभएको थियो। उक्त पुस्तक नारी स्रष्टा समाजद्वारा 2079मा वर्ष पुस्तक घोषित भयो। श्रोता तथा दर्शक, र यसका साथै यो पुस्तक श्रीराम गीता बाङ्मय मन्दिर नेपाल अमेरिकाद्वारा स्थापित प्रतीक ढकाल लक्ष्मी सर्वोत्तम कृति पुरस्कार 2079 को उत्कृष्ट 10मा पनि पर्न सफल भयो। नेपाली साहित्य क्षेत्रमा उच्च योगदान पुर्याए बापत ब्याङ्ककमा Asia and Nepal International Nobel Literature Award 2024 उहाँले प्राप्त गरिसक्नु भएको छ। नेपाली साहित्य क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुको साथै निजामती र अन्य क्षेत्रमा प्राविधिक योगदान पुर्याए बापत लायन्स इन्टरनेसनलबाट सम्मानित। त्यसैगरी उहाँको योगदान स्वरूप नामी साप्ताहिकद्वारा नामी सम्मान 2080 अनि त्यस्तै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनैसास नेपाल गण्डकी समितिको तर्फबाट उहाँ सम्मानित हुनुभयो। आनन्द आश्रम ज्ञान केन्द्र यो फापरथुम स्याङ्जामा आयोजित भानु जयन्ती समारोहमा सम्मानित हुनुभयो। ब्याक टु ब्याक स्याङ्जाको वैकल्पिक बाटो पृथक पाइला भानु जयन्तीकै अवसरमा 2081मा नि सम्मानित हुनुभयो। त्यस्तै चन्द्र सूर्य सिनेमाद्वारा लुम्बिनीमा आयोजित कार्यक्रममा पनि उहाँ बायोपिक सिनेमा कार्यशाला गोष्ठी 2079मा विशेष अतिथिका रूपमा, वक्ताका रूपमा पनि सम्मानित हुनुभयो। चलचित्र पत्रकार सङ्घ रूपन्देहीमा पनि उहाँ त्यस्तै गरी सम्मानित हुनुभयो। त्यसै गरी नेपाली साहित्यिक क्षेत्रमा विशिष्ट योगदान पुर्याए बापत फोकस नेपालद्वारा राष्ट्रिय प्रतिभा सम्मान 2081 अनि संयुक्त अरब इमिरेट्स दुबईमा यो एनएल अन्तर्राष्ट्रिय विशिष्ट स्रष्टा सम्मान 2024बाट पनि सम्मानित हुनुभएको छ। अमेरिका स्थित हामी नेपाली ग्लोबल भन्ने त्यस संस्थाद्वारा पनि उहाँ सम्मानित हुनुभएको छ। मैले भनिहालेँ, नेपाल इन्जिनियर्स एसोसिएसनको आजीवन सदस्य, नेपाल स्रष्टा समाजको विशिष्ट आजीवन सदस्य, प्रभु भक्त छोरी नानी वर्ष पुस्तक पुरस्कारका संस्थापक र विगतमा सडक विभाग मेलम्ची खानेपानीमा समेत इन्जिनियरिङको कार्य गर्नुभएका पूर्व ब्याङ्कर आज हामीसँग हुनुहुन्छ। साहित्यकार लेखक बिक्रम भक्त जोशीजीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। Bikram Bhakta Joshi sir, welcome to our show. नमस्ते।
नमस्ते सर, नमस्ते।
एकदम खुसी लाग्यो हजुरसँग कुराकानी गर्न पाउँदाखेरि आजको यो कार्यक्रममा, होइन? र मैले सर्वप्रथम त के सोध्न चाहेँ यहाँलाई भने, यो जुन साहित्यिक उपलब्धिको बारेमा मैले जानकारी दिएँ नि हजुरलाई, जस्तो यो यहाँले केवल 2 वर्षको अवधिमा सरसर्ती देखिन्छ क्या, यो अवधिमा हासिल गर्नुभएको देखिन्छ, जबकि अब भनौँ न त्यस अघि यहाँको परिचय सिभिल इन्जिनियर र ब्याङ्करका रूपमा थियो नर्मली, होइन? यो के रहेछ क्या सर, मानिसले चाहेमा आफ्नो प्यासनलाई जुनसुकै बेलामा पनि, जुनसुकै समय र एजमा पनि साकार गर्ने एउटा भन्छ नि, go ahead and fulfill your dream भन्छन् नि, त्यो गर्न सकिने रहेछ। एउटा इन्सपिरेसनको एउटा माध्यम हुनुहुन्छ क्या यहाँ। यो time and age is just a number भन्ने हुँदो रहेछ कि यो यहाँको पूर्व तयारी थियो यस्तो? यो मलाई यो भनिदिनुहोस् न, एउटा लोभलाग्दो कुरा छ क्या तपाईँसँग।
हजुर, एकदम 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 राम्रो कुरा गर्नुभयो तपाईँले होइन। यो प्यासनको पनि कुरा हो। मेरो अब कुरा नै गर्ने हो भने हेर्दाखेरि तपाईँ अलिक भर्खरै पनि भन्नुभयो, यो अहिले यो 2 इयर्स तपाईँले भन्नुभयो 2079 सालमा यो चोभार ब्लुज आएपछि त्यसपछिका हिसाबले 2081 सम्मको हिसाबले 2 वर्षको कुरा भयो होइन नर्मली हेर्दाखेरि।
भयो नर्मली हेर्दा।
तर यसको चाहिँ अब ब्याक जाने हो भने, यसका रुटसम्म पनि जाने हो भने त मेरो यो लिटरेचरपट्टिको चाहिँ मेरो लगाव भनेको धेरै पहिलादेखि नै, बाल्यकालदेखि नै थियो।
डेफिनेटली म त्यही बुझ्दैछु, रुट रुट
तर कस्तो हुन्छ भने अब हाम्रो बाल्यकालदेखिका बेलामा पनि हामीलाई एउटा चाहिँ कस्तो किसिमको एउटा करियर डेभलप गर्ने होइन हुन्छ।
त्यो बाध्यता हुन्छ सर।
अब त्यही सिलसिलामा होइन मेरो अब
त्यसमाथि तपाईँ इन्जिनियर ब्याङ्कर बन्ने एउटा होइन व्यक्तित्व,
त्यो बेलामा यस्तो हुन्छ नि, अब एसएलसी यिनीहरूमा अलि राम्रो मार्क्स आएपछि आइएससीतिर जाने होइन, त्यसपछि आइएससी डक्टर इन्जिनियर बन्ने।
ल्याओस् ल्याइयोस् जाने, डक्टर इन्जिनियर पाइलट बन्ने,
त्यो भनेपछि मलाई पनि त्यही किसिमको अब बुवाको उहाँको पनि एउटा चाहिँ सपना हुन्छ होइन, इन्जिनियर बनाउने।
त्यो बाबुआमाको परिवारको होइन,
त्यो सपना पनि साकार गर्ने सिलसिलामा म इन्जिनियरिङपट्टि पनि गएँ होइन। तर ब्याक इन my mind त्यो बेलादेखि नै पनि मेरो एउटा थियो क्या, एउटा लिटरेचरपट्टि मेरो हुटहुटी त्यो बेलादेखि नै थियो मेरो, धेरै अगाडिदेखि नै, एकदम बाल्यकालदेखि मलाई याद छ कि म जस्तो कि अरू भाँडाकुटी खेल्ने भनेर हुन्छ नि, एकदम त्यो सानो बाल्यकालमा त्यो खेलेको जस्तै गरेर मेरा खेलौना भनेको किताबहरू हुन्थे, पुस्तकहरू हुन्थे।
त्यो हुटहुटी।
म पुस्तकहरूलाई चाङ लगाएर त्यसैको भित्र भनौँ न एउटा किसिमले ब्रिक्स बनाए जस्तो गरेर त्यसैभित्र म रमाउँथेँ क्या। त्यो गर्दाखेरि भन्दाखेरि अब एक्जाजरेसन जस्तो लाग्छ, तर म त्यसैमा रमाउँथेँ। मेरो लागि त्यो भनेको एउटा ट्रेजर ट्रोभ जस्तो हुन्थ्यो क्या। जस्तो लाइब्रेरीहरूमा पस्दाखेरि, बुक सप्सहरूमा पस्दाखेरि त्यो मेरो लागि भनेको एउटा चाहिँ नि एउटा जादुई एउटा नगरी जस्तो, एउटा गुफा जस्तो, जहाँ चाहिँ नि त्यसको चाहिँ एउटा सुवास आउँछ क्या, त्यो बुक्सको चाहिँ एउटा चाहिँ स्मेल, it intoxicates me क्या एक्चुअली। त्यो एउटा चाहिँ मलाई पहिलेदेखि थियो। बुक्सहरू म कलेक्ट गर्थेँ होइन, एकदमै त्यो बेलादेखि मेरो हुटुटी। अनि म अब जानी नजानी कुनै पनि किसिमले सानोतिनो रचनाहरू त्यो बेला पनि गर्थेँ क्या, नगरेको होइन। तर अब यो अब हुन्छ नि प्रोफेसनको वाइज यिनीहरूले गरेर म चाहिँ त्यता चाहिँ खासै चाहिँ जान पाइनँ। तर अब उत्तरार्धमा आइपुगेपछि एउटा प्यासन भनेको तपाईँले अघि नै जुन शब्द प्रयोग गर्नुभयो, प्यासनै जस्तो भयो, त्यो बसिरहँदो रहेछ, त्यो चाहिँ बसिरहँदो रहेछ, त्यो छोपेको मात्र रहेछ क्या। It was hidden, it was hidden there, it was there only होइन।
Hidden. तर त्यो इन्स्टिङ्क्टले त तानिरहन्छ।
त्यो छ छ छ all that was needed was something to trigger क्या।
डेफिनेटली।
त्यो ट्रिगर कहाँनिर भइदियो भने त्यसपछि म मेरो यो अहिले जुन मैले पछिल्लो चाहिँ नि 20 इयर्स चाहिँ मैले एनआइडिसीमा काम गर्दाखेरि त्यसपछि एउटा चान्सेस नै भन्छु क्या मैले त्यसपछि यो मलाई यो भोलिन्टियर रिटायरमेन्टको अवसर भन्छु म।
राइट।
कसैको लागि त्यो चाहिँ अब अर्कै किसिमले होला होइन, एउटा भइरहेको चाहिँ नि जब छोड्नु पर्दाखेरि त्यो, तर मलाई यो छोड्नु पर्दाखेरि त्यसले मलाई अपर्च्युनिटी ट्रिगर गर्यो क्या। त्यसपछि मलाई त्यो फ्री टाइम पनि प्राप्त भयो। त्यसपछि मलाई यो टाइम बाई गरे जस्तो भयो क्या मलाई समय। म 57 58 वर्षमा गएर बल्ल म यो रिटायरमेन्ट, फोर्स्ड रिटायरमेन्ट पाएको भए त्यसपछि मैले गर्थेँ नि यो काम। म गर्नु त गर्थेँ अवश्य पनि, मेरो चाहिँ साहित्यपट्टिको जुन चाहिँ लगाव छ त्यसलाई चाहिँ म परिपूर्ति कुनै न कुनै किसिमको त गर्थेँ। तर I would have been late at a time. तर मैले चाहिँ यो जुन चाहिँ 4 5 5 वर्ष 6 वर्षको अगाडि मैले रिटायरमेन्ट लिएपछि त्यो मैले टाइम बाई गरेँ जस्तो भयो क्या ठ्याक्क। त्यसपछि मैले 74को लास्टमा चाहिँ मैले त्यो भोलिन्टियर रिटायरमेन्ट भिआरएस लिएपछि 75देखि मेरो चाहिँ नि राइटिङको चाहिँ नि स्टार्टिङ भएको। त्यो 75देखि गरेर मैले 79 79मा चाहिँ मैले प्रकाशित गरेँ र यो प्यासन मैले यसलाई चाहिँ फुलफिल गरेँ।
भनेपछि time is properly going and you're happy, होइन?
Yes, exactly, I'm more than happy.
More than happy.
Yes, exactly.
यहाँले कस्तो राम्रो टाइम म्यानेजमेन्टको कुरा गर्नुभयो नि, होइन? Well, एकदम राम्रो आन्सर पाएँ मैले। भनेपछि अब यति राम्रो कुरा यहाँले गर्नुभयो, अब यति राम्रो सक्सेस भयो, मैले त्यो जुन प्रसङ्ग यहाँलाई जोडेको थिएँ नि, भनेपछि मान्छेलाई केही कुराले विलम्ब हुँदो रहेनछ चाह्यो नि भने, होइन त?
हजुर, यो होइन, यो विलम्ब, हजुर, त्यही भने मैले कस्तो भने हुन्नन्, हुन्नन्, हुन्नन्।
अनि कतिका त सपना पुरा हुन्न नि सर।
मैले मेरो in that sense I'm lucky, in that sense I'm lucky होइन।
In that sense.
विलम्ब भनेको कस्तो भने नि, हामीले चाह्यो भने कुनै न कुनै बेलामा हुनसक्छ। मैले पछि स्टार्ट गरेको पनि मैले आउट मलाई चाहिँ समय कम हुन्थ्यो, मलाई चाहिँ चाँडै दगुर्नु पर्थ्यो, दौडिनु पर्थ्यो। अब मैले अलिकति समय पाएँ, म बिस्तारै दौडिँदैछु, यहाँसम्म पनि आइपुगेँ। हजुरहरू यहाँहरूको जस्तो पनि मैले माया पनि प्राप्त भयो होइन।
एकदम
जस एउटा चाहिँ अलि रिकग्निसन पाएँ, यहाँसम्म आइपुगेँ नि 2 इयर्सको पिरियडमा होइन। 75बाट स्टार्ट भनेको मैले लेखनको 75लाई मान्ने नै हो भने 5-6 वर्ष भयो।
हो,
बुकको हिसाबले गर्ने भयो, तपाईँले भने 2 इयर्स भयो। सर्ट पिरियडमा यहाँसम्म आइपुगेँ।
हजुर, हुँदो रहेछ।
चाह्यो भने हुँदो रहेछ, विलम्ब भने हुँदैन।
र यो म किन सोध्दैछु भने सर, श्रोता तथा दर्शकलाई म यो जानकारी दिन चाहन्छु। श्रोता तथा दर्शक, यो जुन पुस्तक छ चोभार ब्लुज, यसका कृतिकार मात्र होइन, निकथाकार भनेर जन्म भएको छ। अब यो निकथाकार हामीले नयाँ रूपमा पाएका छौँ, यो साहित्य विधामा योभन्दा अगाडि थिएन। यो म के हो कसो हो उहाँलाई म सोध्नेछु। त्यसैले एउटा नयाँ रेभोल्युसन जुन उहाँले निकथा मार्फत ल्याउनु भएको छ, त्यो एउटा ग्रेट लेखक हामीले पाएका छौँ। अब आगामी दिन उहाँको हेर्न बाँकी छ कसरी कुन हिसाबले जानुहुनेछ। त्यसैले यो एउटा निकथा विधा पनि थपिदिनु भएकोमा, आज हाम्रोमा पाल्नु भएकोमा निकथाकारका रूपमा यो एउटा सोभिनियर पनि हामीले यहाँलाई दिने भएका छौँ। यो कृपया ग्रहण गरिदिनु होला। यो एउटा सानो उपहार हाम्रो तर्फबाट यहाँलाई हामी टक्राउँछौँ, हाम्रो रेडियो आहाको तर्फबाट।
So nice. Wow.
यहाँको यसमा बिक्रम भक्त जोशी, engineer, renowned writer and distinguished Literary figure of Nepal.
Oh. Wow, so much. Thank you so much.
Welcome sir. यो यी रहोस् ताकि हामी कुराकानीकै सिलसिलामा हजुरको यो पिक्चरलाई पनि यहाँ राख्न सकौँ। अब मैले प्रसङ्ग उठाएँ निकथाकै, होइन?
हजुर
जस्तो चोभार ब्लुजबाट यहाँ 81 चर्चामा आउनुभयो, साँच्चै मैले पनि पढेँ हो, एकदम I enjoyed, यस्तो सपनाको संसारमा पुर्याइदिनु भएको छ। तर ट्रु कुरा छन् सब कुरा, एउटा नियात्राभित्रलाई निबन्धात्मक कथाका रूपमा बाँधेर निकथाको संज्ञा दिनुभयो। मलाई त्यसैले के भनिदिनुहोस् भने यो तपाईँको जुन यो पृथक लेखन छ नि, र कतिपय साहित्यकार बुद्धिजीवीले यसलाई निकथाको संज्ञा जुन दिनुभयो नि, के हो यो निकथा क्या? जस्तो निबन्धात्मक कथा भनेर पनि यसलाई भनिन्छ, आफै साहित्यको विधा थप्न वा डेभलप गर्न पाइन्छ कि पाइँदैन, यसको कुनै क्राइटेरिया छ कि छैन, र साँच्चै हो भने त निकथाकारका रूपमा जुन जन्म भएको छ, मलाई यो निकथा बुझाइदिनु न सबभन्दा पहिले।
हजुर, यो निकथा पनि बाई एक्सिडेन्ट नै जन्मेको पनि भन्छु है।
जन्मेको
यो मैले चाहिँ अब निकथा नै भनेर मैले चाहिँ लेखेको चाहिँ होइन, मेरो आफ्नै स्टाइलबाट चाहिँ मनबाट जस्तो लेखेँ त्यही नै निस्केको हो।
लेखा त होइन,
जस्तो अब कथा नै हो यो, मैले भने यसलाई निकथा भनेर भनियो। जस्तो तपाईँले पनि भर्खर भनि सक्नुभयो, निकथा भनेको नियात्रा पनि छ, निबन्ध पनि छ।
यात्रा पनि छ, तपाईँले त्यो चोभार ब्लुज नाम जुन दिनुभएको छ
हजुर हजुर। अनि कथा त बेसिकली हो नै, यो बेसिकली यो कथा नै हो।
हो नै,
र यसमा चाहिँ अब कस्तो भने मैले आफूले आफूलाई चाहिँ यो लेख्दाखेरि भनेको छ नि, आफूलाई फुक्का फाल छोड्नुपर्छ भन्छ क्या, एकदम फुक्का फाल, फ्रिडम, एकदमै मनबाट आएको वार वार त्यो कुनै किसिमको बन्देज बिना चाहिँ लेख्यो भने जे निस्किन्छ त्यो एकदम प्योर साहित्य बन्दो रहेछ कि।
राइट राइट, फ्रिडम त हुनै पर्यो भन्छ, राइट,
मैले पनि त्यही नै गरेको, एकदम आफूलाई चाहिँ व्यक्त गर्न चाहेँ लेख्दै जाँदाखेरि। किनभने यो अब अलिकति तपाईँले सोधिहाल्नु नि कथाका बारेमा, यो कसरी प्रादुर्भाव भयो भन्ने कुरो लेखनको होइन। म चाहिँ अब यो पहिलेदेखि नै अलि हिँड्न रुचाउने भएको हुनाले हिँड्थेँ होइन, हिँड्ने चाहिँ अब ट्राभलर होइन, अलि रुचाउने, अलि हाइकिङ पनि जाने, अलि म लोन्सम हाइकर थिएँ स्टार्टिङमा होइन, आफै म ग्रुपमा पनि हाइक पनि गरिदिन्थेँ।
ट्राभलर
यो 72देखि नै भनौँ न, 72को चाहिँ भुइँचालोको पछाडिबाट, त्यो बेला त अलिकति ट्रमेटिक कन्डिसनमा हामी गुज्र्यौँ नि होइन। त्यसपछि 72को त्यो पछि अब चाहिँ हामी हिँड्न पनि थाल्यो, म पनि र अरू पनि हिँड्न थाले धेरै जसो, किनभने त्यो एउटा ट्रमेटिक कन्डिसनबाट चाहिँ एउटा त्यसबाट निस्किनको लागि।
पार पाउनु थियो।
अनि त्यो सिलसिलामा म पनि हिँड्न थालेँ। इन the mean time मलाई अलिकति स्वास्थ्यमा पनि त्यस्तै अलिक गडबडी भयो होइन, प्रेसरको प्रब्लमहरू स्टार्टिङ अलिक भएको जस्तो भएको हुनाले, अनि डक्टरहरूले पनि अब हिँड्नु भन्छ होइन, त्यो भएको हुनाले अनि म हिँड्न थालेँ। कहिले लामो बाटो, कहिले छोटो बाटो, कहिले जङ्गलभित्र पनि गएँ, कहिले पहाडको कुना कप्चामा एक्लै, कहिले हराएँ पनि। त्यो एउटा आफ्नै ठाउँको छ है, त्यो एउटा कथाहरू आफ्नै छ। फेरि म जङ्गल जङ्गलमा पनि हराएको पनि छु।
Right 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 right,
त्यो बेलामा अब यो यिनीहरू यो गुगल म्यापहरू पनि थिएन, म त्यो ठाउँमा रुममा लिएर पनि छु, त्यसको पनि एक्साइटिङ कुराहरू छन्। अनि त्यही सिलसिलामा यही कुराहरूलाई चाहिँ मैले रिटर्न फर्ममा शब्दमा उतार्ने क्रममा मैले एउटा स्टार्टिङको फेजको एउटा कुरा गरिहालौँ। कहाँबाट सुरु भयो भन्दाखेरि यो बोसन भनेको त नजिकै छ, बोसन डाँडा भन्ने छ होइन, टौराभन्दा माथि है।
ललितपुरमा
अनि त्यो ठाउँमा जाने क्रममा होइन, त्यसपछि त्यहाँ एउटा वृद्ध व्यक्तिसँग पनि भेटघाट भयो। अनि त्यसपछि उसँग चाहिँ एकछिन इन्टरेक्सन भयो होइन। अनि मैले त्यसैलाई नै अनि मैले आधार बनाएँ।
आधार बनाएर
मैले कस्तो गर्छु भने फेसबुकमा त्यो पोस्टर गर्ने गर्थेँ क्या, त्योभन्दा पहिलेदेखि नै मैले जहाँ गएँ त्यो ठाउँको चाहिँ फोटोहरू चाहिँ खिच्ने, फेसबुकमा पोस्ट गर्ने, त जसले पनि गर्छ नि, अहिले पनि गर्छन्, अरूले त्यो बेला पनि गर्थे। मैले त्यसलाई गर्दाखेरि अनि त्यो ठाउँको बारेमा केही लेख्ने गर्थेँ। अनि मलाई चाहिँ यो जस्तो फेसबुक पढ्नेहरूले चाहिँ नि फोटो मात्र राखेँ, त्यसको बारेमा कहाँ गएर आइस, त्यो कहाँ हो लेख्न, न त त्यो फोटोमा राखेर कहाँ हो के थाहै हुँदैन भनेपछि मैले त्यसको बारेमा अलि वर्णन गर्न थालेँ। अनि त्यो वर्णन गर्ने क्रममा त्यसपछि त्यो अहिले भनेको छ नि बोसनको, त्यसपछि मैले त्यसमा चाहिँ मैले एउटा सानो एक्सपेरिमेन्ट गरेँ क्या। त्यो जुन चाहिँ मैले त्यो वृद्ध व्यक्ति भेटेँ नि, उहाँको बारेमा मैले एउटा भनौँ न उहाँसँग एउटा इन्टरेक्सन पनि गरेको थिएँ।
महिला कि पुरुष?
वृद्ध, हजुर पुरुष, वृद्ध पुरुष, हजुर हजुर।
वृद्ध, वृद्ध महिला कि पुरुष? पुरुष।
अनि त्यसपछि उहाँसँग जुन इन्टरेक्सन गरेकोलाई चाहिँ मैले एउटा अलि फ्याब्रिकेट गरेँ। फ्याब्रिकेट गरेर उहाँको बारेमा केही अलिकति उहाँको मैले इमेजिन गरेँ क्या, उहाँको चाहिँ लोनसमनेस होइन, अलुफनेस होइन, उहाँ एक्लै बस्नु हुँदो रहेछ भन्ने कुरो थाहा पाएँ। अनि त्यसलाई मैले फ्याब्रिकेट गरेको त्यहाँ उसको उहाँको भित्रको चाहिँ पीडाहरू के होला मैले इमेजिन गरेँ। That was pure fabrication है।
right.
फेरि त्यो गरेर मैले त्यो त्यसमा राखेर फेसबुकमा पोस्ट गरेँ, त्यो मन पराइयो, त्यो फेज 1 भयो। त्यसलाई मैले बोसनको सेरोफेरो यथार्थको अनुभूति नाम दिएर मैले चाहिँ एउटा त्यसलाई टाइटल पनि दिएँ, 1 नम्बर। त्यसपछि 2 नम्बरमा एउटा चाहिँ फेरि अर्को एउटा चौबारकै सेरोफेरो एकजना वृद्ध महिला बजै बाख्री बजै अनि आयो बल्ल।
बजै बजै यो बाख्री बजै भन्ने
त्यसपछि तपाईँले त्यो भन्नु खोज्नु भएको त्यो उत्सर्ग भनेर, अनि त्यसपछि हो त्यसपछि त्यो बेला पनि एउटा त्यस्तै वृद्ध महिलाको मसँग पनि मेरो भेटघाट भयो, जम्का भेट हुँदाखेरि उहाँका कुराहरू पनि मैले इमेजिन गरेर त्यसमा पनि राखेर गएँ।
त्यो कुरा त म उठाउँछु।
यो गर्दै जाँदा रुचाउँदै सुरु भयो, रुचाइँदै गयो।
अब सेरोफेरो सुरु भयो। Right right right.
अनि यो चाहिँ नि फेरि अनि अनलाइनहरूमा पनि छाप दिए एकजनाले चाहिँ नि मलाई यो एकदम अनि त्यो भने त्यो गऱ्यो।
छापिदिएँ। ओके, यो एउटा कन्टिन्युस प्रोसेस हो यो, होइन?
एउटा चाहिँ नि मेरो सुरज भाइले चाहिँ नि एउटा उसमा अनलाइनमा मलाई सोध्दै नसोधिकन है राखिदियो, मलाई चाहिँ लिङ्क पठाइदियो, ल दाइ मैले त राखिदिएँ भने मैले फेसबुक पोस्ट गरेँ हो क्या त। त्यो गर्दाखेरि मलाई एकदमै छक्कै लाग्यो, एक किसिमले मलाई स्वाद पनि स्वादिलो पनि भएन। मेरो अहिलेसम्म कहिले पनि त्यस्तो अब प्रकाशितै भएको छैन। म भनौँ न यत्रो अन्तरालमा मैले अहिलेसम्म कहिले पनि प्रकाशित गरेको छैन। It may seem so strange होइन, तर छैन, त्यो नै मेरो लागि फर्मली फर्स्ट भयो क्या। अनि त्यो गर्दाखेरि त्यो चाहिँ अनि स्टार्टिङ त्यसरी भयो क्या, अनि रुचाइयो। अनि त्यसपछि मैले सेकेन्ड लेखेँ, त्यसपछि त्यसलाई मैले उत्सर्ग नाम दिएँ। त्यसपछि फेरि मैले अर्को लेखेँ, जस्तो यस्तै एउटा चाहिँ अटिस्टिक बच्चाको बारेमा लेखेँ, त्यो पनि मैले भेटेँ होइन, त्यो भेट्दाखेरि उसको बारेमा लेखेँ, पर्खाल नाम दिएँ।
बच्चाको बारेमा लेख्नुभयो।
यस्तो गर्दै गर्दै त्यसलाई अनि यो अनि निकथा चाहिँ कसरी हुन गयो भनेर नामको पनि एउटा म जोडिहालौँ, किनभने अलि यो प्रसङ्ग अलिक जोड्दा राम्रो होला।
प्लिज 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 प्लिज, यसलाई कम्प्लिट गरौँ न। हजुर।
अनि त्यसपछि यो अनि यो हुँदै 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 गइसकेपछि एउटा ह्यान्डसम नम्बर जब ऊ भयो नि, अनि पछि मैले सुनको पोको भनेर मैले साहित्य पोस्टमा पनि मैले छापेँ क्या, हाम्रो अश्विनी कोइरालाले भयो साहित्यपोस्ट.com।
हो, अश्विन कोइरालाको साहित्य पोस्ट.com त्यो प्रसिद्ध छ।
त्यसमा मैले गर्दाखेरि त्यसपछि उहाँ पनि एकदम प्रभावित हुनुभयो होइन।
Right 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 right.
अनि
अब आउँदैछ कुरा।
त्यो भएपछि उहाँले अनि त्यसपछि यसो अरू पनि छन् कि भने मसँग त्यसपछि त अलि नम्बर भइसकेको थियो।
सङ्ग्रह त थियो,
अनि उहाँले पनि हामी त ऊ पनि गर्छौँ निकाल्नु भने आयो।
अब किताबै निकालौँ त भन्ने प्रस्ताव आयो होइन? राइट,
आइसकेपछि ल ओहो मलाई त अब एउटा
हो भयो नि, डेफिनेटली।
इन्करेजमेन्ट भयो नि, ओके why not भन्ने जस्तो भयो होइन।
एउटा प्रकाशकले नै भनेपछि त निकालौँ कि भन्ने भयो।
अनि भयो नि। त्यसपछि मैले एउटा सबै पहिला 15वटा 14वटा जति थियो, अनि त्यसपछि अर्को थपेर 19 पुऱ्याएर उहाँलाई दिएपछि उहाँ सबै सरसर्ती पढ्नु भएपछि उहाँले नै भन्नुभएको क्या त्यसपछि, ओहो यो त यात्रा पनि छ यसमा, जस्तो कथा पनि छ भनेपछि उहाँले नै यो कोइन गर्नुभएको है, मैले यसको क्रेडिट उहाँले नै दिन्छु, यो त निकथा हो नि भन्नुभयो क्या।
छ, कथा पनि छ, निबन्ध पनि छ। ए ओके, अब आयो आन्सर, अब आयो आन्सर।
हो, अनि भनेपछि कहाँ निकथा राख्ने
तपाईँको प्याटर्नलाई त्यसरी हेरियो।
भनेर फेरि मैले यस्तो भेन्चर गर्ने र भनेर म त I was reluctant क्या एक्चुअली भन्ने हो भने।
Right right
अनि उहाँले नै किन नगर्ने, यो निकथा नै हो, यसलाई यो विधा नै यस्तो फरक किसिमको छ त भनेर मलाई कन्भिन्स गर्नुभयो क्या। अरू यस्तो किसिमको छैन, जस्तो पहिला पनि लेखिया त छ निबन्ध मिसिएको होइन, शङ्कर लामिछाने उहाँहरूको पहिला पहिला पनि यस्तै खालको फ्लेभर भएकोहरू नभएको होइन। अनि तर यो यसलाई कथामा नै भएको छ नि, यो पहिलो चाहिँ मैले देखिरहेको छु, यसलाई चाहिँ भेन्चर गर्नुपर्छ भनेपछि पहिला यो चोभार ब्लुजलाई चाहिँ पहिला चाहिँ कथा सङ्ग्रह भनेर लेखिएको थियो क्या यहीँ पनि, अनि पछि चाहिँ यसलाई चाहिँ निकथा सङ्ग्रह भनेर लेखियो।
राइट। यसका प्रकाशक अश्विनी कोइराला, जो आफै साहित्यकार होइन पत्रकार हुनुहुन्छ, उहाँले पनि सजेस्ट गर्नुभयो, the credit goes to him as well, होइन, त्यो जान्छ।
हो नि, यस
नो डाउट छ, you are explorer, you are wanderer and you are excellent writer. अहिले आएर त्यो थाहा भयो भने तपाईँको कुराबाट मलाई के ज्ञात भयो भने if you want to be a writer then write it, होइन? सिम्पल कुरा, फिलोसफी त यही नै रहेछ।
हजुर
भनेपछि तपाईँले ट्राभल गर्दै जाँदा you are a traveller. जो व्यक्तिले ट्राभल गर्दै जान्छ, कथा रच्दै जान्छ भने त्यो व्यक्ति पनि त लेखक हुन सक्छ, होइन र?
अवश्य अवश्य हो
होइन, तपाईँकोबाट त यो पनि त प्रेरणा मिल्छ नि, म त त्यो पनि मान्छु। वेल, अब त्यसपछि तपाईँले के भन्नुभएको छ भने मलाई एउटा प्रश्नको उत्तर दिनुहोस्, जस्तो अरू कसै लेखकले अब निकथा सङ्ग्रह लेख्न सक्छन् कि सक्दैनन्?
तपाईँ पछि, तपाईँ त अब सुरुवात, तपाईँ त प्रवर्तक जस्तो हुनुभयो, you're pioneer.
हजुर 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 पाइने।
अरूले पनि त लेख्न सक्ला नि तपाईँलाई पछ्याउँदै, होइन? तपाईँ त त्यसलाई welcome गर्नुहुन्छ कि के भन्नुहुन्छ?
हजुर हजुर, एकदम एकदम छ, यो सकिन्छ। यो कस्तो भने यो अब पछि यो स्टार्टिङ मैले गरेको जस्तो हुन गयो होइन।
गयो।
यो निकथा भन्ने चाहिँ नि अब विधाको चाहिँ नि अब पाइनर नै भन्नुभयो है।
You're pioneer, no doubt.
है है, ठिक छ। यसमा चाहिँ नि अब
तपाईँलाई पछ्याउनेहरू आउँछन् नि त अब।
छन् छन् छन्, मैले अब एकजनाको चाहिँ यहाँ मैले नाम पनि लिनु आवश्यक पनि देखेँ।
एकदम आजको जमाना फलोको जमाना हो sir.
हो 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 हो।
The people will follow you, होइन?
अनि कस्तो भने मैले एकजनाको नाम पनि लिन चाहन्छु। उहाँ चाहिँ अमरबहादुर कार्कीजी हुनुहुन्छ। उहाँ चाहिँ अमेरिकामा फ्लोरिडामा बस्नुहुन्छ है। अनि उहाँले चाहिँ नि एउटा उहाँ यो चोभार ब्लुज पनि पढ्नुभएछ। उहाँ he was impressed and intrigued
Impressed, intrigued as well, triggered भयो त्यो।
भएर अनि त्यसपछि उहाँले लेख्नु पनि भयो है। अनि त्यसपछि उहाँले एउटा ह्यान्डसम नम्बर अफ स्टोरिज पनि लेख्नुभयो, एउटा मलाई पठाउनु भयो, निकथा लेखेँ भनेर पठाउनु भयो है।
ओके ओके, ग्रेट। निकथा लेखेँ भनेर।
मैले पढेँ, it was in my pattern. त्यहाँ चाहिँ नि कथा पनि अवश्य थियो, त्यहाँ ट्राभलको पनि कुरा थिए होइन, ट्राभलको कुरा पनि थिए त्यहाँ। अमेरिका, उहाँ त अमेरिकामा बस्ने हुनाले त्यो एउटा छ त्यहाँ कस्तो हो भने एक किसिमले एउटा चाहिँ एउटा पीडाका कुराहरू पनि थिए क्या त्यहाँ।
हो नि, हो नि, हो नि, ट्राभल त गर्नै पर्यो नि।
जस्तो यो मेक्सिकोबाट हुँदै एउटा एकदम छद्म त्यो बाटो भएर अमेरिका छिर्ने जुन एउटा छ नि ट्रेन्ड छ नि, एकदमै त्यो एकदम गाह्रो बाटो भन्छ नि अब मेक्सिकन वेबाट, त्यसको एकदम राम्रो थियो।
मेक्सिकन वेबाट
ट्राभल थियो क्या, एकदमै पेन्सटेकिङ ट्राभलको एक्सप्लेनेसन थियो त्यसको। त्यहाँ कथा त अवश्य पनि थियो अमेरिका जानेहरूको, त्यो सो ब्युटिफुल क्या त्यस्तो। त्यसमा अनि निबन्धका छनकहरू पनि थिए त्यहाँ।
थिए। ग्रेट,
कुरोहरू चाहिँ कस्तो भने त्यहाँ के के हो, कसो कसो हो भन्ने कुरा चाहिँ एसियाको चाहिँ फर्म पनि थियो भनेपछि it was so nice क्या। अनि उहाँले त्यसपछि यो गर्दै गर्दै उहाँले चाहिँ निकथा सङ्ग्रह नै एउटा निकाल्नु कि क्या हो भनेर पनि सोध्नुभयो।
राम्रो,
अनि त्यसपछि अब कस्तो भने यो अनि उहाँ अहिले बुक निस्किनेवाला छ है, उहाँको लागि अमरबहादुर कार्कीले उहाँले पनि अब यो हजुर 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 निकथा नै भनेर, त्यही त निकथा भनेर।
ग्रेट। निकथा नै निस्किनेवाला छ। वाह वाह, ग्रेट।
अनि त्यसपछि म यसमा अलिकति थप्छु। त्यसपछि यो लेखिँदै जाँदाखेरि अनि एज अ होल चाहिँ नि निकथा सङ्ग्रह भन्दा पनि अलिकति कथाको चाहिँ नि फ्लेभर बढी देखिएको हुनाले त्यसपछि मैले पनि उहाँलाई चाहिँ के सजेस्ट गरेँ भने निकथा नै नभनिहाल्नुहोस् होइन, फेरि त्यो गर्दाखेरि गाह्रो हुन्छ, किनभने त्यहाँ अरू चाहिँ मैले कथाका छनक बढी देखेँ क्या, त्यही भएर कथा सङ्ग्रहको रूपमा नै अहिले आउनु लाग्छ, तर त्यसमा निकथाहरू पनि छन्।
छन्।
प्लस अब अरूले पनि यसमा इन्ट्रेस्ट देखाएका छन्, यो फलो।
अब बिस्तारै वृद्धि हुन्छ सर। अब यसरी भनौँ न sir, you are the writer of new generation. अब नयाँ जेनेरेसनमा थप्नु पर्छ है, किन भन्दाखेरि आजको जमानामा मानिस त फेसबुकको जमाना छ हेर्नुहोस् है, टिकटकको जमाना छ, अडियो भिजुअल मिक्स भएर आएको छ। आजको जमानाको कुरा गरौँ, रिसेन्ट वर्तमान समयलाई हेरौँ है। अब त्यसमा कोही व्यक्तिले फोटो पोस्ट्याउँछ होइन, लेख्छ भने why photo मात्रै, त्यसका स्टोरी लेख, ट्राभल गर। If you are a traveller, if you are a photographer, you can be निकथाकार होइन त, यदि राम्रो, if you can create a story होइन।
या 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 एक किसिमले भन्दाखेरि, एक किसिमले भनेको हो।
यो एक किसिमले भन्दाखेरि हो नि। तपाईँ जानुभयो, त्यो पुरा चोभारको क्षेत्र हेर्नुभयो, चोभार ब्लुज नाम दिनुभयो, यहाँभित्र त पुरा चोभारै चोभारको क्षेत्र छ सर। म अहिले एकछिनमा कुराकानी गर्छु होइन, तपाईँको त्यो सेरोफेरोको, तपाईँ त जहाँ जन्मिनु हुर्किनु भएको हो। त मैले भनिहालेँ, निकथा लेख्ने सूत्र एकदम सिम्पल छ। बिक्रम भक्त जोशीले भन्नुभएको छ, उहाँ ट्राभलर हुनुहुन्थ्यो। चोभारको सेरोफेरोको एउटा यस्तो स्टोरी छ, चाहे त्यो हामी ती वज्रबाराहीका कुराहरू गरौँ, त्यहाँका आसपासका क्षेत्रका कुराहरू गरौँ, ओहो कुरा गरेर साध्यै छैन सर। सन्तानेश्वर, डुकुछाप, छम्पी, वज्रबाराही, चन्द्रागिरीदेखि लिएर रेन्जदेखि लिएर चोभार, कृतिपुर, बुङमती, फर्सीडोल, my goodness, Bhasmasur डाँडा, बाणासुर डाँडा, यो सबको बारेमा कुराकानी लिएर आउनेछौँ हामी। अहिलेको लागि न्युज ब्रेकतर्फ लागौँ। Let's go for the news break. कार्यक्रम एकदम सुन्दै गर्नुहोला। All right, welcome back after that news break. यहाँहरूलाई पुनः स्वागत छ श्रोता तथा दर्शक, यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा। आहा रेडियो भोइस कार्यक्रममा विराजमान हुनुहुन्छ हाम्रा अतिथि पूर्व ब्याङ्कर तथा साथसाथै उहाँ इन्जिनियर हुनुहुन्छ र बहुचर्चित कृति यो जसलाई निकथा सङ्ग्रह भनिन्छ भनेर हामीले भनिसकेका छौँ, एउटा नौलो आयाम नेपाली साहित्य लेखनमा चोभार ब्लुजका लेखक हुनुहुन्छ बिक्रम भक्त जोशी। यो पुस्तक पढ्नुभयो भने यहाँहरूले निकथा भनेको के हो त्यो त बुझ्नुहुन्छ नै, साथसाथै चोभारको वरपरका क्षेत्रहरूको यहाँहरू त्यो दृश्य फिल्मी दृश्य जस्तो गरी पुग्नुहुनेछ। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी र आजको यो इन्ट्रेस्टिङ जुन कुराकानी हुन गइरहेको छ चोभार ब्लुजका लेखक तथा साहित्यकार बिक्रम भक्त जोशीज्यूसँग, यो क्रमलाई म अगाडि बढाउँछु। Bikram Bhakta sir, you're welcome once again.
Thank you.
अब जस्तो अब प्रश्न मैले सोध्न यहाँलाई पाउँछु कि यो चोभार ब्लुज किन, यो नामाङ्करण किन गरियो
एकदम यो धेरै नै सोधिने प्रश्न है यसको चाहिँ नि, यसको अब एकदमै धेरै नै सोधिन्छ चोभार ब्लुज किन भन्ने कुरा। अब है यसमा अब दुईटा शब्द नै भयो यसको, चोभार र ब्लुज दुईटा मिसिएर।
भनेर। अब यसमा आउँ ब्लुज
अब यसको पहिला चोभारमै जाउँ है, यसलाई ब्रेकडाउन गरेर कुरा गरौँ न होइन। अब यो सबभन्दा पहिला त म मेरो आफ्नो बसाइ, थलो बसाइ, मेरो बचपनदेखि मेरो गुज्रेको ठाउँ भनेको त्यो एकान्त कुना, त्यो ठाउँबाट चाहिँ एकदमै देखिन्छ।
थलो, त्यही त गुज्रिएको ठाउँ भनौँ न,
म जुन ठाउँमा जहाँ बस्छु, जहाँ मेरो बेडरुमै भनौँ, त्यहीँबाट चाहिँ झ्यालबाट हेर्दाखेरि ठ्याक्कै जहिले देखिने चोभार, त्यो चोभार देखेरै म हुर्केँ। बिहान त्यसमा चाहिँ पर्ने चाहिँ जुन अब सूर्यका किरणहरूदेखि लिएर आएर त्यो बेलुका चाहिँ अब त्यसकै साइडमा चाहिँ अब सूर्यास्त हुन्छ होइन, त्यहाँसम्म पनि सबै त्यो गोधुलीकोबाट चाहिँ त्यसको चाहिँ कलरेसनहरू सबै हेर्दै हेर्दै होइन, बिहानको चाहिँ अब यो हाम्रो मिरमिरे त्यस बेलामा चाहिँ जुन अब 6 बजे आउँछ नि होइन, यो एकदम जय जगदीश्वर हरे भन्ने चाहिँ सुन्दाखेरि पनि त्यही रेडियो नेपालको भजन।
मिरमिरे रेडियो नेपालको भजन,
र बेलुका 5:30 बजीतिर चाहिँ नि रेडियो नजिक आऊ मेरा प्यारा भाइ बहिनीहरू वासुदेव मुनालको, त्यो पनि सुन्दाखेरि पनि चोभार त्यही यति प्यारो के मलाई चाहिँ प्यारो नै लाग्थ्यो, किनभने म एकदम एउटा सेन्टिमेन्टै जस्तो हुन्थ्यो।
प्यारा प्यारा भाइ बहिनी हुने वासुदेव मुनालको।
र त्यसपछि त्यो बेलामा भनेको मिन 50 हुन्थ्यो, तपाईँलाई थाहै छ होइन।
त्यो पेट्रोटिजम पनि हो नि है सर, मैले रोकिहालेँ, त्यो पेट्रोटिजम पनि हो नि होइन, त्यो त राष्ट्रभाव पनि हो नि होइन,
हजुर हजुर, एक किसिमले हो, एक किसिमले भन्दाखेरि हो,
होइन सबैमा त्यो झुल्किन्न नि होइन।
हजुर हजुर, एउटा त्यो पनि हो, प्याट्रियोटिक भावना पनि तपाईँले भनेको हो, प्लस अब त्यसले एउटा सेन्टिमेन्टलाई पनि उजागर गर्दो रहेछ कि।
त्यो त डेफिनेटली
अनि त्यसमाथि अब मिन 50को मैले कुरो फेरि जोडिहालेँ। त्यसमा त्यो बेलामा हामी त्यो घरदेखि नै हिँड्दै जान्थ्यौँ त्यसलाई होइन, जाडोको बेलामा। अनि त्यसमा छिपछिपी पानी हुन्थ्यो, तर्न सकिन्थ्यो क्या बागमती। बागमतीले तरेर पारी गएर त्यसमा हामी चढ्थ्यौँ, ठाडो उकालो उकालो चढेर अहिले जुन दक्षिणकाली जाने बाटो आइपुग्छ क्या, त्यसपछि त्यो चढेपछि त्यो माथि उकालो गएपछि त्यहाँ चाहिँ पुरा ऐँसुलीका बुट्यानहरू हुन्थे, हामी टिप्थ्यौँ, पुरा चिथर्थे होइन। त्यो त्यसपछि माथि आदिनाथसम्म चढ्थ्यौँ। त्यहाँदेखि त्यस्तो के एकदम त्यो बेलाको चाहिँ यादहरू समेटिएको थियो क्या त्यो। अनि चोभारलाई मैले कुनै न कुनै किसिमले चाहिँ एउटा चाहिँ ट्रिब्युट दिने पहिलादेखि मलाई इच्छा थियो। प्लस अब त्यसपछि अब आयो मलाई यसको ब्लुजको कुराहरू, अब मैले लेख्दै गएँ नि, मैले अघि नै पनि मैले प्रसङ्गहरू राखिसकेँ। मैले जुन अब उत्सर्ग कुराहरू भयो, उत्सर्ग भन्ने, पर्खाल भन्ने, बाख्री बजैको पनि कथाहरू पनि लेखेँ। अब त्यो पनि घुमेँ होइन।
त्यो जहाँ जहाँ घुम्नुभयो तपाईँ
त्यो सबै मैले 19वटा जुन कलेक्सन भयो नि, त्यसमा मैले कमन फ्याक्टर भन्छ नि एउटा चाहिँ, त्यसमा चाहिँ एउटा चाहिँ कमन फ्याक्टर मैले के देखेँ भन्दाखेरि त्यसमा कहीँ न कहीँ एउटा स्याडनेस जस्तो, एउटा अवसाद भन्छ त्यसलाई होइन, नेपालीमा भन्ने त्यसलाई चाहिँ इङ्ग्लिसमा भन्यो भने ब्लुज नै हो। ब्लुज भनेको शब्द अब सरलाई पनि थाहै होला, एउटा अहिले हामीले चाहिँ एउटा चाहिँ म्युजिकको एउटा प्याटर्न भन्छ एउटा होइन, म्युजिकको एउटा चाहिँ विधा नै हो ब्लुज।
प्याटर्न हो जुन स्लो हुन्छ, सेन्टिमेन्टल हुन्छ,
स्लो सेन्टिमेन्टल हुन्छ एउटा, त्यसमा चाहिँ उज हुन्छ क्या, भित्र उज, भित्रको चाहिँ एउटा एकदम पीडा हुन्छ।
उज हुन्छ, राइट
किन भएको भन्दाखेरि यो अफ्रिकाबाट चाहिँ यो ब्ल्याक्सहरू हुन्छ नि होइन, उनीहरूलाई चाहिँ यो अमेरिकामा चाहिँ सुगर केन फ्याक्ट्रिजहरूमा, सुगर केनको त्यो त्यसमा कारखानाहरूमा काम गर्न, त्यही न त्यो बेलामा चाहिँ अनि काम गर्नलाई लैजाने बेलामा उनीहरूलाई अब थिचोमिचो हुन्थे उनीहरूको होइन, त्यो बेलामा उनीहरूलाई आफ्ना पीडालाई चाहिँ व्यक्त गर्नलाई चाहिँ गाउने गीतलाई नै पछि ब्लुज भन्यो।
हो हो, right right, buffalo soldiers, right, गाउने भनिन्छ।
त्यही ब्लुजबाट पछि चाहिँ नि यो सङ्गीत बन्यो, सङ्गीतबाट पनि त्यही किसिमको चाहिँ अब ब्लुजबाट यो साहित्यमा पनि ब्लुज नै आयो। अब तपाईँलाई थाहै छ ब्लुजको अर्को अरू पनि पुस्तकहरू पनि छन्। र मैले यो दुइटालाई चाहिँ जोड्दाखेरि चोभार ब्लुज। र तेस्रो कुरो के भन्दाखेरि चोर ब्लुज त्यो आयो। त्यसपछि मैले 19 मध्येमा एउटा चाहिँ मैले स्टोरी त्यसको मध्येमा निकथा नै भनौँ, चोर ब्लुजै छ क्या। फेरि मैले चोवारकै वरपरको सेटिङलाई चाहिँ मैले बनाएर एउटा किसिमको मैले एउटा स्टोरी क्रिएट गरेको छु, त्यसको नामै चोवार ब्लुज हो। र मलाई यो सबैले 19 वटालाई समेटिने चाहिँ नि एउटै नै चोवार ब्लुज त भइहाल्यो, त्यसमा त्यसको त्यो एउटा त्यसलाई चाहिँ मैले एउटा चाहिँ मुख्य त्यसलाई नै मानेर सबभन्दा मलाई मिठो नै त्यही नै लाग्यो क्या, चोवार ब्लुज। र अवसाद पनि राख्न खोजेको थिएँ, तर अवसादले त्यति दिएन भनेर म चोवार
हो, अवसाद अलि अलि नमिठो हुन्छ, तर आजकल त ट्रेन्डै चलिसक्यो ब्लुजको, यहाँले भन्नुभयो जस्तो होइन।
ब्लुज भने। त्यो
वेल एनिवेज, यो मैले अवसादभित्रको कथा बुझेँ। मलाई एउटा कुरा भनिदिनु छोटोमा, त्यसपछि म कथामै जान्छु। यहाँले 19वटा कथा भन्नुभयो, त्यसको सारमै जान्छु। यी यावत छोडेर 2075 सालदेखि इन्जिनियरिङ ब्याङ्किङ छोडेर नेपाली साहित्यमा समर्पित भएँ भन्नुभएको छ यहाँ, होइन? नेपाली साहित्यमा फुल टाइम वा पूर्णकालीन समर्पण हुन सकिन्छ कि सकिन्न? साहित्यकारहरू नै केही छैन लेखनमा भनेर कता कता पलायन भएको पनि देखिन्छ। यो विधामा निराशा पनि कता कता देखिएको बेला पूर्णकालीन तपाईँ बन्न खोज्दै हुनुहुन्छ जस्तो देखिन्छ क्या। यो ब्याङ्किङ र इन्जिनियरिङलाई के चटक्कै छोड्नु भयो? कमाईको हिसाबले त ब्याङ्किङ र इन्जिनियरिङ पर्फेक्ट होला होइन? म यो सबै जोडेर यहाँबाट आन्सर खोज्दैछु। कस्तो भने at the end of the day भन्छ नि मनी म्याटर्स भनेर, इन्जिनियरिङ र ब्याङ्किङ चटक्कै छोडेर साहित्यमा लागेको एउटा उदाहरण पनि हुन सक्छ कि यो साहित्य लेखनमा के छ त्यस्तो अट्र्याक्सन, मलाई त्यति भनिदिनुहोस्।
होइन, यो तपाईँले भन्नुभयो एकदम ठिकै हो। यसमा चाहिँ नि यसको जुन ड्रब्याक नै भने के हो भने यसमा खास भने अब मनी म्याटर्सको कुरो गर्ने हो भने चाहिँ यसमा खासै छैन। एकदमै घिनाचुनाहरूले चाहिँ कमाएका होलान् यहाँको साहित्य क्षेत्रमा, तर म्याक्सिमम् चाहिँ म त भन्छु त more than 95% they are not earning. म त्यही भन्छु, 5% अर्न गरे होला, एकदमै स्मल। अब त्यसका बावजुद चाहिँ नि मैले अब इन्जिनियरिङ जस्तो, ब्याङ्किङ जस्तो सबै छोडेर त्यो सब एक किसिमले हेर्दाखेरि त म त एक किसिमले भन्दाखेरि मूर्ख जस्तो पनि हो, क्रुड ल्याङ्ग्वेज युज गर्ने हो, तर होइन क्या।
पेसा ब्याङ्किङ जस्तो अचम्म भने उदाहरण हो नि।
सबै कस्तो भने मैले आफ्नो जीवनको अगाडिको पोर्सनमा मैले छोडेको पनि होइन नि, मैले पूर्व सेल्फ एक्ज्याक्टली तपाईँले ठ्याक्कै कस्तो राम्रो वर्ड, यो मास्लोको जुन थ्योरी छ नि पिरामिडको कुरो होइन, निड बेस्ड थ्योरीको कुरा गर्दाखेरि अब मैले अब रोटी कपडा और मकानको कुरो, घाँस बाँस कमासको चाहिँ त्यो भइसकेको छ, त्यो भइसकेको छ।
ठिक हो सर, एउटा सेल्फ एक्चुअलाइजेसन पनि हो, सेल्फ होइन थ्योरी हो, right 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 right, need based theory. त्यो त भइसक्यो नि, कति चाहिने मान्छेलाई भन्ने हो, बेग्लै हो।
त्यसपछि अब आएर त्यसको माथि अब फ्रेन्ड्सहरूको सर्कलको समाजको त्यसमा पनि आफ्नो बनाउँदै बनाउँदै गइसकेपछि अब के त सेल्फ एक्चुअलाइजेसन, सेल्फ एस्टिम, यो कुराहरू आउँछ। त्यो डिप प्यासन हो, त्यो पार्छ।
र डिप प्यासन सर, तपाईँको त त्यो थियो नि त, त्यसले खुसी पार्थ्यो नि तपाईँलाई।
त्यही भएर सबै मनी मात्र सबै कुरो होइन क्या, होइन।
होइन होइन, डेफिनेटली Not.
मलाई कस्तो अर्को कुरो के भन्दाखेरि नै मलाई चाहिँ नि अब पुगिसरी के म धेरै अब एकदमै धेरै म त्यो खोज्दिनँ क्या, खान पुग्यो लाउन पुग्यो मलाई थुपार्नु छैन बस।
नेताले जस्तो थुपार्नु छैन,
मलाई के भने मेरो एउटै उद्देश्य के भन्दाखेरि नि
चुनाव लड्नु छैन
छैन, मलाई के भने नि यो एउटा जिन्दगी भने एकचोटि पाउने हो है, हो क्या भन्नुहोस् त।
डेफिनेटली
त्यही भएर मलाई कस्तो भने यत्तिकै मलाई जानु छैन क्या माथि, म केही न केही छोडेर जान चाहन्छु, केही न केही लिएर जान चाहन्छु।
छैन।
हेर्नुहोस् है, त्यो भनेको के भन्दाखेरि कृति, त्यो भनेको कीर्ति, त्यो छोडेर जानु चाहन्छु।
हो, कृति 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 कीर्ति, यस यस यस।
त्यो म जुन चाहिँ कस्तो भने नि कसैले खोसेर नखोसिने चाहिँ नि त्यो सम्पत्ति बोकेर जान चाहन्छु क्या।
भानुभक्तको भनाइ होइन, धिक्कार होस् म कहाँ जानु नराखी कीर्ति।
हो हो हो, एक किसिमले हेर्दाखेरि त्यही नै हो। त्यो कारणले गरेर मैले यो सबै मैले चाहिँ चोइस थियो मनी अर यस कीर्ति, मैले त्यो मनीलाई मैले छानिनँ यतातिर।
Yes yes, right, definitely sir, great great great.
त्यो
त्यसो भए पछिल्लो पुस्तालाई के भन्नुहुन्छ त? अब तपाईँबाट मैले के बुझ्ने त? इन्जिनियरिङ, ब्याङ्किङ कि साहित्य लेखन, यी परस्पर विधामा स्कोप के छ सर?
होइन, यो कस्तो भने अब
ठ्याक्कै भन्न त सकिन्न यो।
ठ्याक्कै भन्न सकिँदैन इन the sense त्यो अब कुन चाहिँ अवस्थामा छ होइन, अवस्थाले गरेर निडको कुराहरू आयो नि, मेरो निड के हो त र अरूको निड के हो फरक हुन्छ नि त।
अच्छा, अवस्थाको कुरा हो, राइट,
मेरो निड अर्कै भयो त होइन, त्यही कारण आफ्नो निड अनुसार चाहिँ त्यो गर्ने हो। आफ्नो एज हुँदाखेरि त्यो बेलामा चाहिँ अवश्य पनि क्यारियरलाई फलो गर्नुपर्छ है, त्यो म भन्छु।
गर्नुपर्छ राइट, मैले बुझ्दैछु कुरा
त्यो गरेर फेरि साहित्य भनेर लाएर त्यो फेरि आफ्नो क्यारियरलाई पनि धराशायी पार्नु चाहिँ हुँदैन।
भन्नुहुन्न, हो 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 हो, राइट सर, एकदम राम्रो आन्सर दिनुभयो।
हजुर हजुर,
श्रोता तथा दर्शक, अब जस्तो उहाँको म कुराकानी गर्छु यही चोबार ब्लुज निकथा सङ्ग्रह, जसमा एउटा गजबको युटोपिया भन्छौँ नि हामी, त्यो युटोपियामा पुर्याइदिनु भएको छ उहाँले। त्यो यहाँहरू पनि पुग्न सक्नुहुन्छ, एउटा रमाइलो संसारमा, एउटा फेन्टासी परिकल्पनाको संसारमा पुर्याइदिनु भएको छ। र अब सर मलाई भन्नुहोस् कि जस्तो म कुराकानी गर्छु यो गोमा, अब अहिले हुन त यो स्वस्थानी माताको भर्खर गोमाकै कथा सकियो सर, अब गोमा यहाँ आउँदैछ। गोमाको यो बाख्री बजेको कथा जुन यहाँले भन्नुभयो अघि न, त्यहाँ चोभारमा पुगेर यहाँले देख्नुभएको सुन्दर ढङ्गले तपाईँले व्याख्या गर्नुभएको छ। एउटी नारीले आफ्नो भाइको लागि विवाह पनि गरिनन् होइन, छोराछोरी विदेशी भाइको भन्ने प्रस्तुत गर्नुभएको छ। यो कुन फ्रेममा हालेर तपाईँले त्यहाँको त्यो चोभारको कथालाई ल्याउनु भयो कि अधिकांश नेपालको परिवारको स्थिति यस्तै छ, विदेश जाने, बाबुआमालाई पनि भर्सक उतै लाने, छोडिदिने, थिम के हो? यही हो,
यसको यस्तो छ, अब थिम भन्दाखेरि मैले भनिहालेँ नि, यसको यो बाख्री बजे त एउटा चाहिँ प्रतिनिधि पात्र हो है, बिम्ब हो।
एउटा बिम्ब हो त्यो
जस्तो मैले अघि पनि भने बोसनको चाहिँ वृद्धको पनि मैले कुरा गरेँ, त्यो पनि बिम्ब त्यही छ।
कुरा गर्नु।
त्यस्तो भन्यो भने एउटा अर्को फेरि कथा पनि छ, धिरबाको विदेश यात्रा, त्यसमा पनि थिम त्यस्तै छ है।
छ छ छ त्यस्तै छ, अस्ट्रेलियाको गएको हो, त्यही त।
हो, अस्ट्रेलियामा गएको, विदेशमा गएको हो।
यसैसँग यहाँले भन्न सक्नुहुन्छ धिरबा र हेर्चाको कथा जोड्नुभयो, जग्गु र श्रेयाको कथा होइन, जग्गु र श्रेयाको विदेश सेटलको कथा त्यसमा पनि छ होइन।
हजुर हजुर हजुर, त्यसमा पनि छ।
हो, त्यही जोडेर भन्दैछु म कि आजको ट्रु स्टोरी हो यो।
हो हजुर हजुर। अहिले कस्तो छ भने मैले पनि देखेको पनि यही छ क्या, अहिले नेपालको चाहिँ अब एउटा विडम्बना जस्तो पनि भइरहेछ। हेर्नुहोस्, तपाईँको अब एयरपोर्टमा जानुहोस्, भिड लागेको हुन्छ, मनै एकदम निराश हुन्छ क्या, के भइरहेछ यो, कुनै बेलामा त यस्तो थिएन। जान त जान्थेँ, म पनि गएकै हो, 4 वर्ष म पनि इन्डियामा पढेर आएको, फर्केँ होइन। पढ्नलाई त जानुपर्छ, तर आजकल पढ्न जान्छ फर्केर आउँदैन होइन, सबैको चाहिँ त्यही छ क्या। अब पहिला पनि थियो नि, पहिले त्यो बेलामादेखि मुगलान जाने कुरो थिएन र, लाहोर जाने कुरो थिएन र, जानुपर्छ नि अब।
थियो थियो, एकदम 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 फरक फरक त थियो त्यतिखेर, भोटतिर जान्थ्यो होला, अहिले अब खालि रासो जान्छन्, मुनामदनमै छ।
अब यो ट्रेन्ड बढ्दैछ र यसको चाहिँ क्वान्टिटी बढ्यो क्या, मान्छेहरूको चाहिँ रित्तिँदैछ क्या, ब्रेन ड्रेन हुँदैछ यहाँ, यो कुरो के। त्यसले गरेर यसको सबभन्दा यसको चाहिँ इफेक्ट कसलाई पर्यो भन्दाखेरि वृद्धहरूलाई क्या। एउटा चाहिँ यो एउटा चाहिँ जो चाहिँ अब आफूभन्दा मतलब जुनियरहरूको चाहिँ एउटा उनीहरूको भर पर्ने बेलामा उनीहरूको लागि चाहिँ कोही नहुने भनेको यो एक किसिमले एउटा विडम्बना नै हो नि, होइन र?
राइट, वृद्धहरूलाई।
मैले देख्छु ए हो हो
र त्यो पनि आफ्नो ट्रेडिसन परम्परा च्याट्टै छोडेर होइन, कति बुढेसकालमा होइन वृद्धहरू त त्यो अर्कै जेनेरेसनमा जन्मेका हुन् नि, त्यो बुझाउन खोज्नु भएको छ यहाँले।
त्यही त। अनि मैले फेरि यो देख्छु क्या, किनभने म हिँड्छु भने नि, म कहिलेकाहीँ यो यस्तै कन्दराहरू पनि पुगिरहेको हुन्छु। म त्यहाँ पुग्दाखेरि त्यो घरहरू एक्लो एक्लो भएको देख्छु, त्यो बुढाबुढीहरू चाहिँ एकदम न्यास्रो भएर बसिरहेको, कोही छैन।
हो त हो त हो त,
ओहो, तपाईँले त्यो अब देख्नुभयो भने त्यहाँबाट जुन देखिन्छ यो झिलिमिली काठमाडौँ देखिन्छ, म काठहरूमा कुरो गर्दैछु है, माथिबाट देखिन्छ, तल हेर्दाखेरि पुरा एकदम रमाइलो, त्यो सो प्याराडक्सिकल चाहिँ सिनेरियो क्या, प्याराडक्स पुरा विरोधाभास, त्यहाँ पुरै एकदम उज्यालो छ, यहाँ अँध्यारो छ, हेर्नुहोस् त, एकदम एक्लोपनमा गुज्रिरहेछ, किन यो भइरहेछ त?
हो नि हो नि, देखिन्छ देखिन्छ देखिन्छ। प्याराडक्स।
त्यही भएर मैले यो थिम पक्ड्ने, यो धेरै मध्येमा यी थिम मैले पक्रिरहेको कारण पनि त्यही हो क्या। Why this is happening, के कारणले, कहाँनिर हामी मिस्टेकमा गयौँ, कहाँनिर यो सिस्टम चाहिँ मिस्टेक भयो कि यो सबै हामीले रिटेन गर्न सकिरहेछौँ। यहाँको चाहिँ हाम्रो चाहिँ म्यान पावरलाई, हाम्रो चाहिँ यो जुन चाहिँ ब्रेनलाई चाहिँ किन यसरी हामीले अरू देशको लागि चाहिँ किन युज गरिरहेछौँ त हामीले?
फेरि त्यहाँको परिवेश त ठेट छ नि सर, ठेट वृद्ध बाआमाहरू हुनुहुन्छ, संस्कृति त्यहाँ जोडिएको छ, धेरै कुराहरू मिस हुन्छ। बाहिर गएर उनीहरू त्यही ऋणमा डुबेका हुन्छन्, बाआमालाई दिक्क लाग्छ विदेश भ्रमण गर्दा पनि, बस्ने मन लाग्दैन भन्ने देखाउनु भएको छ।
अवश्य हो हो।
एनिवेज, अब सँगै यहाँले मैले अघि पनि भने श्रोता दर्शकलाई, चोभार, किर्तिपुर, चन्द्रागिरी रेन्ज हेर्नु है, ब्युटिफुल, बुङमती, फर्सीढोल, बज्रबाराही, सन्तानेश्वरका कथा, डुकुछाप, छम्पी पुरै घुमाउनु भएको छ क्या नियात्रामा। एक्चुअली त्यही हो चोभार ब्लुज तपाईँले भन्नु खोज्नु भयो, यी स्थानहरूको सांस्कृतिक महत्त्वको भस्मासुर डाँडा, बाणासुर डाँडा, यही हो चोभार ब्लुज
चोभार ब्लुज भन्दाखेरि अब यो सबैलाई समष्टिगत रूपमा भन्दाखेरि अब ओहो अवश्य हो, मान्छु, मैले भनिहालेँ यसमा हो यहाँको चाहिँ नि बागमती सभ्यताका कुराहरू पनि आए क्या, हो छन्, हो हो
भन्दा त ती सेरोफेरो पनि हुन् नि त, होइन? मान्नुहुन्छ नि? एक राउन्ड त बेसरी घुमाउनु भएको छ नि। छन् छन् मञ्जुश्रीको डाँडा काटेदेखि लिएर तपाईँको त्यो होइन, त्यो विभिन्न कुराहरू, चोभारको त्यो डाँडा काटेदेखि लिएरका कुराहरू छन् नि त, होइन? त तिनको पनि त यो समराइज त हो नि, यो मान्नुहुन्छ नि?
सेरफेर छ हो अवश्य पनि। यो किनभने मैले चाहिँ यो कल्चरलाई पनि मैले देखाउनु खोजेको पनि छु क्या।
देखाउनु खोज्नु भएको छ।
मैले भने निकथा भनेकै नियात्रा छ, निबन्ध पनि छ।
निबन्ध पनि छ, नियात्रा, निबन्ध, कथा, निबन्धात्मक कथा।
हो, निबन्धात्मक निबन्ध कसरी त्यसमा चाहिँ समेटियो भन्दाखेरि यही कुरो के मलाई यहाँका कतिपय कुराहरू चाहिँ छन् नि, यो कल्चरका कुराहरू, डेमोग्राफीका कुराहरू, जियोग्राफीका कुराहरू एकदम अलि इन्ट्रेस्टिङ पारामा अलि मान्छेलाई पढौँ पढौँ किसिमले चाहिँ मान्छेलाई चाहिँ त्यो दिमागमा पसाउने के।
पसाउने हो, राइट।
यो अब एसेको रूपमा भयो भने एसे भने निबन्ध नै भनेर एकदमै अब प्रिमिटिभ किसिमको निबन्ध पढायो भने त्यो किसिमले एउटा कोर्स बुक पढाए जस्तो नहोस् न, ज्ञानका कुराहरू घुसाउने तर त्यसलाई चाहिँ अरू सुगर कोट गरिदिने के,
नहोस् न, एकदम गर्नु भएको छ, म मान्छु त्यो, एकदमै गर्नु भएको छ, एकदमै गर्नु भएको छ।
सुगर कोट गरिदिने हो त्यो हो।
त्यसो भए नियात्रा लेख्नेहरू, हाइकर्स, तपाईँ एउटा हाइकर पनि हो होइन, यात्री वा यायावर भन्छौँ नि हामी, यायावर होइन, तपाईँ त्यो हो, रमता जोगी, राइट।
या रमता जोगी भने जस्तै।
नेपालमा हाइकिङ, पैदल यात्राको सम्भावना नि सर, होमस्टेको स्कोप, विदेशीहरू यहाँ आएर त्यो हिमालसँग ठोकिँदाको अनुभव होइन, यो जसरी तपाईँले पोखरा, डुम्रे बजार, गोर्खा, लमजुङ यहाँभन्दा पनि बाहिर लगेर क्या होइन, मुक्तिनाथ, जोमसोमतिर पुऱ्याइदिनु भएको छ यात्री द हाइकर्सको नामले, कोदो ढिँडोको अर्ग्यानिक खाना होइन, कति रिच छौँ हामी, मलाई त्यो भन्नुहोस् त यो कुरामा।
हजुर, एकदमै रिच छौँ हामीहरू। यो हाम्रो नेपाल भनेको धनी, त्यो दृष्टिकोणमा हामी साह्रै धनी छौँ। जस्तो हामीले आफूसँग भएको चाहिँ धनलाई चाहिँ हामीले चाहिँ ओभरलुक गरिरहेका छौँ क्या। त्यो हेर्दाखेरि हामी जुन म जान्छु क्या त्यो ठाउँमा जाँदाखेरि so beautiful, so beautiful,
My goodness होइन, एउटा small piece of paradise
small piece of paradise. जस्तो अब सिङ्गापुरकै कुरा गर्नु, सिङ्गापुरमा there is nothing क्या भन्ने नै हो भने, तर त्यहाँ सिङ्गापुर, दुबई,
छैन नि, त्यो मानव संरचना निर्मित संरचना छ त्यहाँ, त्यसले तानिरहेछ, पुरै मानव निर्मित, man-made, यो त प्राकृतिक
एक्ज्याक्टली मैले त्यही भनेको, दुबई हेर्नुहोस्, त्यो they have made it, they have constructed it, man made. यहाँ त त्यो गर्नुपर्ने छैन, प्राकृतिक हेर्नुहोस् त, भगवान्ले हामीलाई यस्तो मजाले वरदान दिएको छ, यति रिच छौँ, त्यसलाई हामीले चाहिँ कति क्यास गर्न सक्यौँ सकेनौँको कुरा मात्रै हो।
दिया छ।
हामी साह्रै धनी छौँ यसमा चाहिँ। त्यही कुरो मैले देखाउनु पनि खोजेको छु यसमा चाहिँ। म हिँड्छु त्यहाँ कुरालाई चाहिँ मैले भिजुअली शब्द शब्दले चाहिँ मैले वर्णन गर्नु पनि ट्राई गरेको छु। किनभने लेखकको लागि भनेको कुची भनेको नि कलम हो होइन, अनि शब्दहरू नै त हुन् नि, हाम्रो चाहिँ रङ भनेको त शब्द हो।
कलम हो। सर एउटा कुरा सोधौँ, त्यसो भए त यो कथाले तपाईँ खुम्बु, अन्नपूर्ण, त्यो रेन्जका कुराहरू भए, लाङटाङदेखि लिएर तपाईँ त अनेकन ठाउँ घुम्न त अझै बाँकी रहेछ सर, 4-5 वटा किताब त अझै तयार हुने रहेछ।
मैले त्यसरी देखाउनु खोजेको, भन्नुहोस् न।
त्यो सौन्दर्यता त, सगरमाथाको सौन्दर्यता त अर्को छ फेरि,
अब छ छ छ मेरो अब यो खुट्टाले कतिको साथ दिन्छ त्यही हो।
साथ दिन्छ भगवान्ले, साथ दिउन् हेर्नुहोस्, किनभने नि कथाकारलाई त त्यो चाहिँदो नै रहेछ, घुम्नै पर्दो रहेछ हजुर होइन।
हजुर, एकदम एकदम, ओहो, यही त च्यालेन्ज हो। यसमा म थपौँ
चाहे मधेस पुग्नुहोस्, हिमाल पहाड तराई पुगेर लेख्नुपर्ने राइटर हो तपाईँ,
एकदम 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 यसमा, किनभने यो डाइनामिक नारेसन भएको हुनाले मलाई डाइनामिक हुनु नै जरुरी हुन्छ।
हो
यो कथा लेख्न अलिकति गाह्रो चाहिँ छ है।
जरुरी छ।
हामी कोठामा बसेर स्ट्याटिक नारेसन गर्न मिल्दैन, डाइनामिक नारेसन गर्नुपर्छ, त्यसलाई यात्रा गए चाहिन्छ।
नेभरदलेस यो हुँदैन, यसको लागि यात्रा चाहिन्छ।
त्यही कारण अलिक मुस्किल विधा चाहिँ हो भन्न चाहन्छु।
हो, तर सम्भावना धेरै छ सर। नेपालभरिका नियात्राहरूलाई कथामा समेटेर निकथा बनाउनु होला। अल the best sir, यहाँलाई शुभकामना छ।
Thank you so much, thank you so much sir.
म त त्यही चाहना गर्छु, यहाँको जिस्ट त्यही हो खास भन्ने हो भने। एउटा अल्जाइमर्स भएको केटाको सपना होइन यहाँले ल्याउनु भएको छ, र पुत्र ए अटिस्टिक
Autistic होला, हजुर,
भएको केटाको सपना ल्याउनु भएको छ, र पुत्र मोहको कारण ज्यान फालेका नारीहरूको पनि कथा ल्याउनु भएको छ। यी पनि त त्यही सेरोफेरोकै कथा हुन् नि होइन, हाम्रो देशकै सेरोफेरोको कथा त हुन् नि। के भन्नुहुन्छ यो विषयमा?
अब एउटा लेखकले चाहिँ नि लेख्ने भनेको आफ्ना अनुभवका कुराहरू लेख्छन्, इन्टरनल कुरा भयो, र अर्को एक्सटर्नल कुराहरू लेख्ने भयो, जो चाहिँ नि घटिरहेका कुराहरू।
छन्
अनुभव आफ्नो ठाउँमा र आफूले अनुभव नगरे तापनि बाहिर एक्सटर्नल फ्याक्टर्समा घटिरहेको त्यो आफूले अनुभव गर्नै पर्छ छैन होइन।
पर्दैन, छैन छैन।
मैले त्यो कुरालाई मैले फेब्रिकेट गर्न सकिन्छ त्यो किसिमले चाहिँ। अब यहाँ चाहिँ यो मैले आफूले चाहिँ नि अनुभव गरेका कुराहरू पनि यहाँ मैले लेखेको छु, मैले अनुभव नगरेका कुराहरू पनि लेखेको छु। जसरी एउटा मैले यसमा चाहिँ अलिकति प्रसङ्ग उ गरेँ, अनुभव नगरेको कुरामा म एउटा जोडौँ है। जस्तो धिर्वाको विदेश यात्राको कुरो पनि मैले लेखेँ, त्यसमा चाहिँ मैले कस्तो भने त्यहाँ पनि एउटा अब धिर्बा भन्ने एउटा पात्र हुन्छ होइन, उसको चाहिँ विदेशमा हुन्छ, अस्ट्रेलियामा हुन्छ छोरो चाहिँ, उसलाई भेट्न जाँदाखेरि उसले खाएका हन्डरहरू, त्यहाँको ट्रमाटिक कन्डिसनहरूलाई मैले देखाएको छु कस्तो किसिमले, तर ऊ फर्केर आउँछ, वाक्क भएर आउँछ, बस्न सक्दैन, जस्तो अहिले धेरैलाई भइ नै रहेछ। वृद्ध वृद्धाहरूको चाहिँ अब छोराछोरी बाहिर विदेशमा हुन्छ।
एउटै ठाउँमा कोचेर बस्ने, त्यो विभिन्न कुइरेनीहरूसँग, त्यहाँ त्यो त्यहाँका त्यो होइन अस्ट्रेलियन नागरिकहरूसँग, केटीहरूसँग लसिने, यसले तर्साउँछ उनलाई।
ल तर्साउँछ नि, फर्केर आउँछ होइन। अनि त्यसमा मैले अघि भन्नु खोजेको, मैले प्रसङ्ग जोड्न खोजेको के भने मैले आफूलाई अनुभव नभएको भन्दाखेरि मैले त्यहाँ अस्ट्रेलियाको सेटअप चाहिँ मैले इमेजिन गरेको फेरि एउटा कुरो है, किनभने म अस्ट्रेलिया गएकै छैन अहिलेसम्म।
Right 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 right. ओके, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि।
म सिडनी, म चाहिँ त्यसरी पुगेँ कि म सिडनी गएकै छैन हेर्नुहोस् है, तर मैले इमेजिन गरेर कतिको मैले न्याय दिन सकिनँ मलाई थाहा छैन।
जानु भएको छैन,
म त्यहाँको चाहिँ त्यो सडक सडक घुमिएको छु हेर्नुहोस् है त, तपाईँले याद गर्नुभयो होला, म पुगेको छैन क्या, तर यसरी क्या।
घुमाउनु पनि भएको छ किताबमा। एकदम
त्यही कारणले आफ्ना यो इन्टरनल कुराहरूको पनि अनुभव पनि राख्न सकिन्छ, अनुभव बेगरका कुराहरू पनि राखेर अगाडि सकिन्छ।
यसरी पनि पुगिँदो रहेछ। राइट, राख्न सकिन्छ। राम्रो राम्रो इन्सपिरेसन दिनुभयो सर, राम्रो इन्सपिरेसन दिनुभयो। एउटा कुरा नि, जस्तो हुन त समाजमा जातका बन्धनको पनि कुरा गर्नुभएको छ, म यहाँलाई के सोध्छु भने एज एन इन्जिनियर यो ललितपुरवासी काठमाडौँको निजगढ द्रुत मार्गलाई पनि यहाँले त्यहाँ समेट्नु भएको छ। मलाई यो भनिदिनुहोस्, ललितपुरको विकासमा कस्तो टेवा पुर्याउँछ यो निजगढ यो द्रुत मार्गले? र सरकारले अहिले भूमि सम्बन्धी विधेयक पनि ल्याएको छ, यहाँले विचार गर्नुभएको छ कि छैन? खोला नालामा पनि वितरण गर्ने अब सुकुम्बासीहरूलाई खुसी पार्नका लागि भनेर यहाँले जगल्टे र बागमती किनारको सुकुम्बासी जीवनको पनि मजाले लेख्नु भएको छ होइन? अब इन्जिनियर पनि हुनुहुन्छ, अब मलाई यो भनिदिनुहोस्, जुन यो फास्ट ट्र्याक बन्दैछ नि, यसले कतिको सहयोग पुर्याउँछ ललितपुरवासीहरूलाई?
यसले फास्ट ट्र्याकले त अवश्य पनि पुऱ्याउनु त भइहाल्यो, किनभने हाम्रो कसो भने अब as an engineering point of भ्यूले हेर्ने हो भने विकासले भने विकासको लागि नै गर्ने हो इन्जिनियरिङको जुन कामहरू भनेको।
हो,
अवश्य पनि हामीले एउटा यो ठाउँ दुईवटा कुनै पोइन्टहरूको बिचमा हामीले एउटा कनेक्सन गर्यो भने त्यसले व्यापारिक र आवत जावतदेखि लिएर सबै किसिमको चाहिँ त्यसले अब टेवा दिने त हो नि होइन। त्यो कारणले यसले चाहिँ अवश्य पनि राम्रो गर्छ भन्ने त मलाई विश्वास छ। र साथसाथै यसले गरेको, यसले चाहिँ इन ट्यान्डम चाहिँ के भने नि हाम्रो कल्चर र हाम्रो त्यहाँको डेमोग्राफी र जियोग्राफीलाई पनि हामीले चाहिँ उ गर्नु हुँदैन, त्यही कारणले हुँदैन।
मास्नु हुँदैन, बिगार्नु भएन।
त्यही कारणले EIA IEE गर्ने भन्ने हुन्छ नि, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्टदेखि लिएर त्यो मात्र होइन कि EIA मात्र होइन, अब त भन्ने नै हो भने इन्भाइरोमेन्ट मात्र होइन, कल्चरल इम्प्याक्ट एसेसमेन्ट पनि गर्नुपर्छ भन्छु म त, CIA भन्छु म त्यसलाई हो।
राइट राइट, गर्नुपर्छ, पर्छ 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 पर्छ। सुकुम्बासीकै जीवन हेर्नु न,
अब हेर्नुहोस् है, अहिले यही कुरामा पनि यो जुन अहिलेको निजगढकै कुरामा पनि त यो अब त्यहाँका त्यो जुन सिकालीको मन्दिरको त्यो त्यसलाई नै त्यहीको बिचबाट जाने भनेर पनि यसो कुरो भएको थियो, त्यहाँका बासिन्दाहरूले चाहिँ विरोध गरे हो नि।
मन्दिर, हो हो हो,
हो, त्यो पनि विचार गर्नुपर्छ क्या। विकास भनेको चाहिँ हाम्रो हो, हाम्रो विकास भनेको हाम्रो एसेट भनेको त विकास मात्र होइन नि, विकासको साथसाथै त्यसले अर्को अर्को विनाश निम्त्याउनु हुँदैन।
कल्चरल हेरिटेजका कुरा आउँछन्। त्यहाँ त एउटा सिङ्गो संस्कृति बसाएको छ सर, सिकाली मन्दिर वरपर त।
हो, अनि त हो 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 अनि त हो, एक्ज्याक्टली हो हो हो, उनीहरूको दसैँ नै हुँदैन, दसैँ नै हुँदैन, उनीहरूको दसैँ नै भनेकै सिकालीको जात्रा हो।
तिनीहरू त दसैँ नै मनाउँदैनन्, यहाँले पनि लेख्नु भएको छ होइन? उनीहरू त त्यहीँ त्यहीँ वरपर नाचगान गर्छ, दसैँ नै हुँदैन। हो,
दसैँ को अगाडि नै उनीहरूको दसैँ सकिसकेको हुन्छ, दसैँ भने उनीहरूको चाड सकिसकेको हुन्छ, त्यसपछि त दसैँ बेलामा त उनीहरू के पनि हुँदैन, त्यस्तो किसिमको।
सकिसकेका हुन्छ। अनि त्यो त सब सारा कुरा मासिने भयो होइन?
हो हो, यो सबै मासिनु हुँदैन। त्यही कारण हामीले विकास र विकास विनाश भनेको यो दुइटै यिनीहरूलाई चाहिँ हामीले हेर्नुपर्छ क्या। त्यही गरेर यो पर्यावरण भन्ने जुन छ नि हाम्रो यो इन्भाइरोमेन्टको कुराहरू, त्यही कारण मैले कतिपय कुरामा पर्यावरणको कुराहरू पनि मैले ल्याउन खोज्छु कि मलाई साह्रै मन दुख्छ कि यो विकास गर्नुपर्छ, ठिक छ, संसारभरि नगरी विकास नगरी अगाडि को गर्नु सक्छ, तर यसले त्यो विकासको नाममा अहिले हेर्नुहोस् त, म हिँड्छु क्या, हिँड्दाखेरि म देख्छु क्या पुरा धुजा धुजा भएको, त्यो माथिबाट हेर डोजरी विकास हो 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 हो
त्यो डोजरे विकासको कुरा पनि त गर्नु भएको छ नि त यहाँ अहिले आएर रिटेनिङ पर्खाल लाउनु पर्ने होइन? अहिले सारा बाढी पहिरो गएको नियति नै यो होइन, त्यो डोजर खनिदिने, त्यसले गर्दा बर्बाद जथाभावी विकासको नाममा।
हो हो, अनि त्यो त जथाभावी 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 त्यसले गरेर जुन त्यो विकासको नाममा मैले त्यसलाई चाहिँ नि अब भनौँ न साहित्यको आफ्नो ढङ्गले चाहिँ नि मैले प्रस्तुत गर्न खोजेको त्यही हो। त्यो मैले आफ्नो इन्जिनियरिङ पोइन्ट अफ भ्यूले चाहिँ नि हामीले गर्नुपर्छ, तर गर्दाखेरि त्यसले गर्दा अर्कोतिरको इम्प्याक्ट नपरोस् भन्ने चाहिँ मेरो चाहिँ धारणा। अब त्यो भइरहेछ, अब त्यसलाई कसरी गर्ने, त्यसलाई चाहिँ अब मिटिगेसनका उपायहरू त होलान्।
होलान्। अब त्यो आगामी दिनमा आशा गरौँ त्यसले। जस्तो अब मैले अलिकति कुराकानी छुन खोज्दै थिएँ सुकुम्बासीको पनि सर, यो वितरण गरेर खोला नालातिर झन् भोलि बाढी पहिरोले तहस नहस गर्ने अवस्था त आउँछ नि, होइन सर?
आउँछ नि, आउँछ नि।
जथाभावी दिँदाखेरि त मान्नुहुन्छ नि त्यो।
अवश्य।
वेल एनिवेज, अहिलेको लागि छोटो कमर्सियल ब्रेक लिने पर्ने बेला भएको छ र यो कमर्सियल ब्रेकपछि हामी तुरन्तै आउनेछौँ र अब हामी विशेष कुराकानी गर्नेछौँ उहाँको एब्स्ट्र्याक्ट सांस्कृतिक पक्षको बारेमा। त्यो पनि यहाँले सुन्न नबिर्सिनु होला, कार्यक्रम एकदमै सुन्दै गर्नुहोला। हजुर, पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक। कार्यक्रम सुन्दै हुनुहुन्छ आहा रेडियो भोइस गोइङ स्ट्रङली। आज हामीसँग हुनुहुन्छ बहुप्रतिभाशाली व्यक्तित्व, इन्जिनियरिङको क्षेत्रमा पनि सफलता प्राप्त गर्नुभएका इन्जिनियर, पूर्व ब्याङ्कर र त्यसै गरी लेखक अनि साहित्यकार। र विशेष गरेर अहिले भने हामी चोभार ब्लुज, उहाँको जुन निकथा सङ्ग्रह, एउटा नयाँ नाम नयाँ विधाका साथमा उहाँ एउटा पायनियरका रूपमा देखा पर्नु भएको छ, एउटा प्रवर्तकका रूपमा। यस्तो निकथा यहाँहरूले पनि आजभोलिको सोसियल मिडियामा यदि विभिन्न पिक्चर्स खिच्नुहुन्छ, ट्राभल गर्नुहुन्छ र विभिन्न कुराहरू ठाउँहरू एक्सप्लोर गर्नुहुन्छ भने र त्यसको कथा ब्युटिफुल्ली लेखिदिनु भयो भने तपाईँ पनि निकथाकार बन्न सक्नुहुन्छ, होइन sir? Okay, once again welcome back, यहाँलाई पुनः स्वागत छ।
Thank you,
अब जस्तो एउटा एब्स्ट्र्याक्ट कुरातर्फ जाउँ, यहाँले यो कृति जुन छ चोभार ब्लुजमा सांस्कृतिक व्याख्या मिठो ढङ्गले गर्नुभएको छ, एकदम एब्स्ट्र्याक्ट ढङ्गले। म पनि तपाईँको फ्यान भएँ सर, तपाईँले त्यति मिठो गरिदिनु भएको छ।
thank you.
जस्तो हरेक मान्छेभित्र एउटा ख्याक र कङ्काल विद्यमान छ भन्ने यहाँको फिलोसफी छ क्या, त्यसलाई खिचेर ल्याउनु भएको छ यहाँले दृष्टान्त तपाईँको अनौठो छ, त्यो रोचक छ। यो भगवान् शिव र पार्वतीको लडाइँले जन्मिएको जुन यो ख्याक र कङ्कालको सन्देशको यो अर्धनारीश्वरको चित्र जुन कोर्नु भएको छ नि, यसको बारेमा भनिदिनुहोस् न।
हजुर, यो मेरो एउटा यो मध्येमा एउटा चाहिँ त्यही कथा छ, निकथा भनौँ, ख्याक मान्छे र कुकुर भन्ने होइन।
त्यो
त्यो एक किसिमले मेरो प्रयोग नै पनि हो। यसमा तिनवटा थिमलाई चाहिँ मैले मर्ज गरेको छु क्या। ख्याकको एउटा थिम छ, एउटा एक किसिमको त्यो चाहिँ मिथक राखेको छु मैले ख्याकको बारेमा होइन, मिथक। त्यसमा अघि नै तपाईँले भन्नुभएको छ एउटा पोजिटिभनेस र नेगेटिभनेसको जुन एउटा खिचातानीको कुराहरू पनि गरेको छु त्यसमा होइन। ख्याक पनि त्यही हो, त्यसमा पनि त्यो कुरामा पनि छ।
टाइप अफ यिङ याङ, सकारात्मक नकारात्मक।
त्यसमा चाहिँ कङ्काल र ख्याकको बिचमा यिङयाङको कुराहरू पनि छन्। एउटा चाहिँ अर्को चाहिँ यो मान्छेको भनेर ख्याक मान्छे र कुकुर मध्ये मान्छेको चाहिँ नि यसमा चाहिँ सामाजिक पक्ष राखेको छु। यसमा कस्तो किसिमले चाहिँ नि यस्तो विकासको नाममा, सडक विस्तारको नाममा कतिजना कति विस्थापित पनि भइरहेका छन् क्या, तिनीहरूको पनि आफ्ना पीडाहरू छन् होइन। त्यो सडक विस्तार गर्ने भन्यो, त्यो छेउछेउको चाहिँ घरहरू पनि भत्काइएका छन्, पुरानो परापूर्वकालदेखि बस्दै आएकाहरू पनि विस्थापित भएका छन्, तिनीहरूको पनि आफ्नो एउटा चाहिँ पीडा छ। त्यो एउटा अर्कै थिम भयो। र फेरि कुकुर भनेपछि मलाई एउटा चाहिँ अलि एउटा एनिमलको म लभर पनि हो कि, मेरो आफ्नै पनि कुकुर छ, कुकुरको नाम ब्राउनी, अनि त्यसैको नामबाट मैले यो यसमा भएको कुकुरको नाम खैरे राखेको छु क्या।
Right right right. खैरे brownie.
खैरे भने Brownie भइहाल्यो होइन। म उसलाई नै मैले रिप्रेजेन्ट गरेर मैले उसलाई नै डेडिकेट पनि गरेँ जस्तो पनि हुनुभयो। उसको आफ्नो सेन्टिमेन्ट हुन्छ नि, मतलब आफ्नो कुकुरको पनि आफ्नो एउटा हुन्छ नि होइन, उसको पनि अनि या त्यही त, उसको पनि यो तिनवटाको क्या, त्यही त, यो तिनवटालाई चाहिँ मैले फ्युजन गरेको क्या नवल किसिम।
Definitely, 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 definitely. If you want to be happy, then pet a dog. त्यो एउटा इमान्दारिता हुन्छ नि।
यो गर्दाखेरि कस्तो भयो भने मलाई के एउटा फाइदा भयो भने मैले यहाँ तिन किसिमको चाहिँ एउटा थिममा खेलाउनु पाएँ कि मैले। एउटा मैले यसमा चाहिँ अब मिथक गरेपछि मिथकको हिसाबले ख्याकको जुन हाम्रो चाहिँ एउटा मिथोलोजीहरू पनि छ नि, त्यो पनि मैले इन्ट्रोड्युस गर्न पाएँ।
Right right.
कति मान्छेले ख्याक भनेको त्यो कालो ख्याक भन्छ, तर्साउने भन्छ होइन, मान्छे एक किसिमले भन्दाखेरि त एकदम नेगेटिभ इम्प्याक्ट छ नि।
भन्छन्।
मैले त्यो होइन, ख्याक भनेको it's a very good guy also होइन भनेर पनि मैले बताउनु खोजेको छु। ख्याक कसरी जन्म्यो कतिलाई थाहै छैन हो।
थाहा छैन सर।
जस्तो तपाईँले अघि महादेव पार्वतीको भन्नुभयो भने अब ठ्याक्कै भन्यो भने स्पोइलर हुन जाला, तर यो यसमा चाहिँ ख्याक भनेको चाहिँ पार्वती पुत्र हो हामीले गणेश पुत्र मात्र भन्न ठान्छौँ होइन, तर होइन, पार्वतीको पुत्र, पार्वतीको चाहिँ छोरा पनि हो ख्याक भनेको है।
ख्याक भनेको
अब यसको डिटेलको लागि चाहिँ किताब पढ्नु पर्ला है।
किताबै पढ्नुपर्छ, त्यो लोभ त हुन्छ नै राइटरलाई होइन।
तर मैले त्यही त
तर एउटा तपाईँले भन्नुभयो नि जस्तो हरेक शिव पार्वती शिवको मन्दिरमा त्यो ख्याक र कङ्काल हुन्छ है, मान्छे नोटिस गर्छन् गर्दैनन्, त्यो कङ्काल ख्याक हुन्छ क्या
हो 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 एक्ज्याक्टली हो हो, तपाईँ कस्तो ठ्याक्कै नोटिस गर्नुभएको छ तपाईँले। यो शक्तिपीठहरूमा जस्तो गुहेश्वरीकोमा जाँदाखेरि सबभन्दा बाहिर अगाडि छ त्यो, दायाँ बायाँ सबै ठाउँमा धेरै समय शक्तिपीठहरूमा यो हुन्छ नि है।
शक्तिपीठहरूमा। त्यो अगाडि नै छ नि बाहिर ख्याक र त्यो कङ्काल हुन्छ नै।
एकातिर चाहिँ नि ख्याक हुन्छ, एकातिर चाहिँ कङ्काल हुन्छ। यो दुईटा भनेको अहिले नै तपाईँले यङ याङ भनिहाल्नुभयो, त्यो दुईटा भनेको चाहिँ नि एउटा तिनीहरू वान एन्ड सेपरेटेड आउट नै हो क्या।
सेपरेटेड आउट हो।
जस्तो ख्याकको चाहिँ नि भित्र हड्डी हुँदैन, मासुको डल्लो हो भनेको चाहिँ के त्यो भित्रको हो हड्डी मात्र, त्यो भित्रको हड्डी निक्लेर बनेको ढाँचा चाहिँ कङ्काल हो।
डल्लो हुन्छ। कङ्काल हड्डी नै मात्र हुन्छ। ढाँचा।
जस्ट
हाम्रो जीवन त्यो मासु र हड्डीको संयोग हो र जीवन केही होइन, एउटा ख्याक हो, एउटा कङ्काल हो भन्ने पनि छ क्या त्यहाँ।
कस्तो हो एक्ज्याक्टली, त्यो दुईटा नमिलेसम्म हामी पूर्णता पाउँदैनौँ।
एब्स्ट्र्याक्ट चाहिँ त्यो छ क्या, नमिलेसम्म हामी पाउँदैनौँ। राइट, त्यसको लागि किताबै पढ्नु पर्यो।
एक्ज्याक्टली भन्नु हजुर
राइट हो। अब जस्तो यहाँले भन्नुभयो नेवारहरूको गुफा राख्ने चलन, जस्तो सूर्य दर्शनका कुराहरू होइन, यसमै नेवार संस्कृतिको अनुपम इन्द्र जात्रा र त्यस वरिपरिको जीवन यात्राको यो गहिराईलाई थप्नु भएको छ नि, कति ट्रु, कति तान्त्रिक र कति महत्त्वपूर्ण छ क्या यो नेवार संस्कृतिभित्रको त्यो सूर्य दर्शन, कुमारी, यसभित्र आबद्ध भएका इन्द्र जात्राहरू, यसलाई कति छाम्नु भएको छ यहाँले? त्यहाँभित्रको जीवनै छ नि एउटा होइन, त्यो भित्रको
छ छ छ त्यो अब कस्तो भने इन्द्र जात्रा यिनीहरू सब जुन छ नि अब नेवार कल्चरको कुराहरू पनि गरियो होइन।
कुराहरू गर्नुभयो।
त्यो चाहिँ नि अब ओ म आफू पनि नेवार भएको अनुभव एकदमै गरेको छु, किनभने यो म यो हेर्दै हेर्दै पनि हुर्केको छु त्यहाँभित्रका चाहिँ नि होइन, त्यो एकदमै छ कल्चर चाहिँ नि कल्चरली पनि रिच त छँदैछ, त्यो भित्र आफ्नै किसिमको एउटा जीवन पनि छ।
तपाईँ स्वयं नेवार भएको हुनाले पनि आफूले पनि तपाईँले हो त, हो त, डिप छ नि त्यो, गहिरो छ नि होइन सर?
त्यही नै पनि मैले जीवनलाई पनि त्यो कल्चरलाई चाहिँ इन्ट्रोड्युस गर्दा गर्दै पनि त्यो भित्रको जीवनमा पनि घुस्न खोजेको छु क्या। त्यहाँका मैले भित्रका चाहिँ त्यो अब इन्द्रचोकका गल्लीहरू होइन, त्यो अहिलेको अँध्यारा अँध्यारा गल्लीहरूमा चाहिँ भएका त्यहाँ पनि त लाइफहरू कथा छ हेर्नुहोस् है।
Right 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 right. गल्लीहरू त्यहाँ त एउटा एउटा कथा छ सर होइन?
मैले त्यही भएर यसो तपाईँले अघि नै भर्खर भन्नुभएको यो जात्रा अनि त्यो जात्रामा छ क्या यिनीहरू कुराहरू, त्यहाँ भित्रको चाहिँ ग्वार्चाका कथाहरू छन् भनेको डल्ले भन्ने एकजना पात्र छ उसको चाहिँ नि होइन, उसको चाहिँ नि अब हजुरआमा अब आमा चाहिँ अलिकति अलि सुस्त खालके हुन्छ होइन, त्यस्तै किसिमले चाहिँ जन्मिया हुन्छ, उसको चाहिँ बाउ चाहिँ लापत्ता हुन्छ, उसका त्यो उसले चाहिँ नि त्यो देख्ने भोग्नेहरू जात्रै हुन्छ क्या जिन्दगी।
छन्। जिन्दगी।
र उसको यहाँ मैले इन्द्र जात्रा तपाईँले अघि नै भने त्यो जात्रा र यो जात्रा मैले जोइन गरेर ती जात्रा र उसको जिन्दगीमा भएको जात्रा र यता इन्द्र जात्राको चाहिँ नि मैले चाहिँ कल्चरलाई पनि जोडेर उनीहरूको बिचमा के सामञ्जस्यता छ त, त्यसलाई चाहिँ मैले मझधारमा लगेर मैले एउटा कथा रचेको छु क्या, निकथा नै किसिमले।
राइट।
र मैले यसलाई चाहिँ नि एक किसिमले भन्ने हो भने एलेगोरिकल पोइन्ट अफ भ्यूमा मैले प्रस्तुत गरेको छु क्या, एउटा रूपकको रूपमा भन्छ नि एलेगोरी।
रूपक
र यसलाई एक किसिमले यसलाई मेटाफिक्सन भन्दा पनि हुन्छ है।
मेटाफिक्सन हो।
मेटाफिक्सन इन the sense किन भन्दाखेरि यसलाई चाहिँ मैले यो पाठकलाई नै त्यसमा लैजान खोजेको छ क्या भित्र। र एउटा चाहिँ न्यारेटर हुन्छ, एउटा न्यारेटर पनि एउटा पंक्षीकोलाई मैले न्यारेट गराएको छु क्या, मेटाफोरिकल छ अनि मेटाफिक्सन छ।
छ, मेटाफोरिकल छ पुरै।
यो गरेर मैले यो कल्चरलाई चाहिँ देखाउनको लागि चाहिँ मैले एउटा चाहिँ मेटाफोरिकल चाहिँ एउटा
छ छ छ छ छ त्यो बिम्ब रूपले मेटाफिक्सन बनाउनु भएको छ मेटाफोर्सहरूबाट।
मैले गरेकोलाई मेटाफिक्सन बनाएको छु क्या। मेटा
ओके, एनिवेज, अब मैले त्यही जीवन पनि त्यहाँ जगत पनि देखाइदिनु भएको छ संस्कृतिभित्र, त्यो एउटा राम्रो पक्ष हो, एउटा लेखनको माध्यमबाट धेरै सिक्न सक्छन् मान्छेले। तपाईँ त्यतिखेर ट्र्यापमा पर्नुभएको कोरोना थियो, कोरोनाको त्रास र जीवन र मृत्युको भोगाईलाई त्यतिखेर आफ्नो लेखनमा ढाल्दा कस्तो अनुभव गर्नुभयो सर?
हो।
अल्टिमेटली जीवन र मृत्यु के रहेछ त यहाँले बुझ्दा?
ओहो हो, तपाईँले एकदमै राम्रो चाहिँ नि प्रसङ्ग चाहिँ जोड्नुभयो। किन भन्दाखेरि हामी सबै त्यो बेलामा गुज्रेकै थियौँ होइन, ब्याक then survivors नै भन्नु है, हामी त बाँच्यौँ भने जस्तो।
एकदम एकदम we are survivors, बाँच्यौँ
हामी त्यो बेलामा त कुन चाहिँ बेलामा चाहिँ नि आफूलाई लाग्ने हो, आफू पनि अब त्यस्तै केही हुने हो कि।
हो नि, हो नि,
मेरै साथी पनि बित्यो, आफ्नो so close friend, so sad है, मेरो एकदमै श्रद्धाञ्जली छ उसलाई, अहिले मैले सम्झेँ।
घर घरको कथा सर।
अब यस्तो त्यो बेलामा हामी मृत्यु र जीवनको दोधारमा थियौँ हामी। मैले त्यो बेलामा अनि आज एउटा मलाई के लाग्यो भने नि, हामीलाई चाहिँ यो त्यस्तो बेलामा के चाहिन्छ, ढाडस चाहिन्छ नि होइन। अब whatever is going happen, it will happen anyway, हेर्नुहोस् है, मर्नु छ भने मरिन्छ नि, बाँच्नु छ भने बाँचिहाल्छ, तर किन वरि गर्ने भनेर धेरै भविष्यको बारेमा नसोचौँ भनेर मैले एउटा चाहिँ नि लकडाउन, त्यो बेला हामी लकडाउनमा थियौँ नि, यो लकडाउन फ्यान्टासी भनेर पनि लेखेँ है, यसमा पनि छ।
लकडाउन फ्यान्टासी दिनुभएको छ नामाङ्कन।
मैले फ्यान्टासी पनि त्यसमा युज गरेँ र एउटा चाहिँ मैले यस्तो किसिमको पात्रको लाई क्रिएट गरेर लकडाउन त्यसको बेला मैले अल्टर इगो भन्छ क्या। अल्टर इगो भनेको के हो भन्दाखेरि हामीभित्र चाहिँ नि एउटा अर्को एउटा पाटो पनि हुन्छ के। एउटा कस्तो हुन्छ भने, जस्तो तपाईँलाई म इक्जाम्पल एउटा दिन्छु, एउटा तपाईँले चाहिँ कमिकको क्यारेक्टर तपाईँलाई थाहा छ होला, त्यो स्पाइडरम्यान,
Spiderman, everyone knows.
Everyone, त्यसको चाहिँ नि पिटर पार्कर, पिटर पार्करलाई चाहिँ नि त्यो स्पाइडरले बाइट गर्छ, त्यसपछि ऊ स्पाइडरम्यान भन्छ नि होइन।
Peter Parker गर्छ, बाइक गरेपछि।
हो, उसको चाहिँ नि पिटर पार्कर चाहिँ नि त्यसपछि ऊ चाहिँ भित्र एकदमै ऊ चाहिँ टिमिड खालको हुन्छ किन, तर उसलाई चाहिँ कस्तो भने एकदमै स्ट्रङ बन्न मन लाग्छ नि, त्यसपछि त्योबाट ऊ स्ट्रङ बन्छ। उसको हामी भित्र पनि एउटा हुन्छ कि अर्कै बन्न मन लाग्छ क्या, त्यो अल्टर इगो हो।
त्यही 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 बन्न मन लाग्छ। Right
र अर्को एउटा चाहिँ पनि मैले इक्जाम्पल दिन्छु, Doctor Jekyll and Mister Hyde, तपाईँले नाम सुन्नुभएको छ होला है।
right right
त्यसमा पनि यो डाक्टर जेकालले एउटा चाहिँ एउटा पात्र चाहिँ एउटा इन्जेक्सन बनाउँछ, जुन चाहिँ इन्जेक्सन हानेपछि अर्कै मान्छे बन्छ क्या, मिस्टर हाइड बन्छ।
right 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 right.
र उसले चाहिँ राति राति गएर उसले आफूलाई चाहिँ गर्न नसक्ने, डाक्टर जेकाइल जस्तो बनेर बस्नु गर्न नसक्ने मिस्टर हाइड भएर उसले गर्न थाल्छ है। यो क्या त्यो भनेको अल्टर इगो भन्छ क्या है,
Alter ego, त्यो रोल मोडल्सहरू तयार हुन्छ मान्छेको।
होइन। अनि यो अल्टर इगोको अनि यो कल्चरको कुराहरू गर्ने हो भने
मैले कोरोनाको प्रसङ्ग उठाउँदै थिएँ। कोरोनाको प्रसङ्गमा तपाईँ अल्टर इगो जोड्दै हुनुहुन्थ्यो। मैले कोरोनाको प्रसङ्ग गर्दाखेरि तपाईँले आफ्नो आमालाई पनि डायबिटिजबाट आमा निधन भएको कुरालाई पनि तपाईँले एकदम बडो चित्कारका रूपमा प्रस्तुत गर्नुभएको छ त्यहाँनिर। तपाईँले अहिले बितेका कुराहरू पनि सम्झँदै हुनुहुन्छ आफूले पनि, होइन? म त्यही भन्न खोज्दैछु कि तपाईँले जीवन र मृत्युलाई जुन दर्शाउनु भएको छ नि, त्यो दर्शाउने क्रम नै तपाईँको एउटा फिलोसफिकल लेख बन्न पुगेको छ क्या। त्यही बुझ्न खोज्दैछु क्या, तपाईँले बुझ्नु भएको दर्शन के हो जीवन र मृत्युको भन्न खोज्दैछु म।
त्यही हो, मैले त्यो अहिले भन्न खोजेको पनि त्यही हो कि त्यही भएर हामीले चाहिँ नि त्यो मृत्युको कुरोलाई चाहिँ नि हामी जे हुनु भइहाल्छ, त्यो चाहिँ घट्ने घटिहाल्छ, त्यो घट्ने क्रमलाई चाहिँ हामीले चाहिँ it is going to happen. त्यही भएर मैले त्यसमा प्रसङ्ग जोड्न खोजेको भविष्य दर्शन रसको क्या, त्यो कुरो चाहिँ हो। मैले चाहिँ त्यो कुरा गर्दा गर्दा अलिकति घुम्दै जाँदाखेरि अर्कोतिर प्रसङ्ग मोडी मात्र हो है, भविष्य दर्शन रसको हो। अनि त्यसमा चाहिँ मैले चाहिँ way to the point, back to the point, square one भयो है।
अब we are to the point.
भविष्य दर्शन रसको चाहिँ कुरा गर्दाखेरि भविष्य दर्शन रस मैले चाहिँ त्यसमा चाहिँ मैले किन राख्न खोजेको भने नि, भविष्यमा चाहिँ भएका कुराहरूलाई चाहिँ हामीले किन धेरै वरि गर्ने होइन,
Right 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 right. जे हुनु छ भइहाल्छ।
भइहाल्छ भनेर त्यसमा मैले प्रसङ्ग एउटा जोडेर त्यो भविष्यमा चाहिँ नि भएको कुरालाई चाहिँ धेरै नसोच, जे हुनु भइहाल्छ छोडिदिनु होइन। त्यसमा चाहिँ एउटा प्रसङ्ग त्यहाँ मैले जोडेको छु।
भविष्य दर्शन रस राम्रो वर्ड राख्नु
एउटा हामीलाई थाहा छ नि, एउटा समुद्र मन्थन हुने बेलामा
त्यो पनि जोड्नु भएको छ।
त्यसमा चाहिँ के हुन्छ, त्यसमा चाहिँ एउटा अमृतको चाहिँ घडा उत्पन्न हुन्छ।
राइट। हो, विश्व अमृत
अमृत र त्यो हुँदाखेरि त्यसमा एउटा चाहिँ भविष्य दर्शन रस पनि निक्लेको छ भने मैले इमेजिन गरेको, इमेजिन गर्ने चाहिँ छुट हुन्छ होइन हामीलाई। त्यो चाहिँ कस्तो भने मर्त्य लोकमा खस्छ अरे क्या, यो मैले इमेजिनेसन गरेको।
खस्छ हो।
त्यो गर्दाखेरि यो मान्छेहरूले चाहिँ पिएपछि के भयो त, त्यसले भविष्य चाहिँ हेर्न देख्न थाले, नेक्टर एक किसिमको होइन।
राइट राइट। हो, त्यो नेक्टर।
त्यो गर्दाखेरि अब जसको चाहिँ राम्रा कुराहरू चाहिँ हुन्छन् उनीहरूले चाहिँ अब they will be very happy. उनीहरू चाहिँ अब यो मैले चाहिँ अब धन प्राप्त गर्ने भनेर उनीहरूले थाहा पाइसकेपछि त उनीहरूले चाहिँ अब एकदमै अब केही मेहनतै गर्न छोड्ने भयो नि त। तर जो चाहिँ अब
अब अमृत पिएर त्यो वरदान त पाउनु भएन, होइन?
भविष्य दर्शन रस पिएर अनि त्यसमा अनि जो चाहिँ अब after 10 days or after 1 month मर्छु भनेर थाहा पायो भने त he is going to die at that moment also क्या।
भविष्य दर्शन रस पिएर, ए भविष्य जान्यो भने त मान्छेले मेहनत गर्न छोडिदिन्छ भन्न खोज्नु भयो। मतलबै भएन, मतलबै भएन।
किनभने त्यो बेला चाहिँ अब मर्छु भन्ने चाहिँ विचार आइसकेपछि त के हुन्छ, त्यसपछि त उसले चाहिँ जिउनु नै छोड्छ नि। हो, किन छोड्नु, हो खुसी दियो, किन त्यो शक्ति दिनु हुँदैन भनेर
अनि भगवान्ले त खोसिदिए, होइन? हुँदैन, मान्छेलाई भविष्य जान्ने शक्ति दिनु न।
अनि ब्रह्माजीले चाहिँ त्यो सबै चाहिँ ब्याक गरेर त्यसपछि कल्पना यो त्यो मैले त्यो गर्न खोजेको क्या।
सबै खोज्नुभयो। त्यो तपाईँको कल्पना हो सर? Wow, great.
त्यही भएर मैले त्यही भएर जीवन र यो जीवन दर्शन मेरो आफ्नो किसिमको दर्शन भन्दाखेरि पनि मैले त्यो बेलामा एउटा मेसेज दिन खोजेको, एउटा कन्सोल भन्छ नि, एउटा consolation, whatever is going to happen, it will happen anyway, don't worry.
Right, कोरोनाको कुराको कन्क्लुड हामी बल्ल आयौँ। अब सर फाइनलमा पुगेका छौँ हामी। वज्रबाराही, बाराही रूप र तान्त्रिक मिथकहरू नि हाम्रो देशमा कति नजिक छन् जीवनसँग, कति सत्य छन्?
वज्रबाराहीका चाहिँ कुरा गर्ने हो भने चाहिँ यिनीहरूको यो मिथकहरू
कता कता तपाईँले त्यो बाराहीले लखेटेको प्रसङ्ग पनि ल्याउनु भएको छ क्या, होइन?
तपाईँले यो फाइनल फ्यान्टेसी कुरा गर्नुभएको होइन त?
सुँगुरले। हजुर हजुर।
हो, त्यसको छ कस्तो भने अब मिथकहरूका कुरा हो भने कति भने मिथक नै हो होइन, कति इमाजिनेसन कुराहरू छन्।
त्यो बाह्रै मन्दिरबाट एउटा बदैल निस्किएर तपाईँलाई लखेटेका कुरा छन् नि, त्यो त्यहाँ शिवजीसँग वाक्क भएको फेरि बाराही होइन, एउटा शिवजी छन् भनेर शिवजीसँग वाक्क भएका कथाहरू सम्झिनुहोस् न तपाईँ कथा होइन।
हो, छन् छन्, हो हो हो, किन थाहा
हो, कति कति होइन, तर त्यो तन्त्रसँग जोडिएको छ क्या हाम्रो देशमा सर। तपाईँले विचार गर्नुहुन्छ भने कति छन् क्या यी मिथकहरू, कति नजिक छन् क्या, क्लोज टु हाम्रो लाइफ?
हाम्रो क्लोज टु लाइफ भन्दाखेरि अब यो मिथकहरू भनेको हाम्रो त अब पहिलादेखि नै हाम्रो यो टेल्सहरू होइन, फोल्कलोर्सहरूदेखि लिएर आएर यिनीहरू दन्ते कथाको रूपमा अनेक पढेरै आएका पनि छौँ। कतिपय यसैमा हामी हुर्केका पनि छौँ क्या। जस्तो अब जमुना गुभाजुको कथाहरू हामीले पढ्यौँ, त्यो तन्त्र मन्त्रको कुराहरू छन्, स्वयम्भूमा छन् होइन।
छन्। हो, राइट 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 राइट।
शान्तिपुरका कथाहरू हामी पढ्दै पनि आएका छौँ, लेख्दै पनि देख्दै पनि आएका छौँ कतिपय कुराहरू हामीहरू आकाश त्यही त अब त्यो यलम्बर होइन, यलम्बर हुन्छ त्यही त तिनीहरू कुरो आफ्नो ठाउँमा छ।
आकाश भैरवकै कुरा छन् सर डल्लै होइन, यलम्बर
त्यो हामी त कस्तो भने हाम्रो नेवारी कल्चर, नेपाली कल्चर, यो सबै कल्चर भनेको छ नि अब मिथकहरूमा यस्तरी ऊ छ नि, जोडिया छ नि, एकदमै जोडिया छ।
जोडिया छ होइन सर? बाबा ल हेर्नुहोस् न अहिले पनि।
अहिले अब अहिले मिथक र यो उसको कुरा गर्ने जस्तो अब गुरुमापाकै कुरा गरौँ, गुरुमापा राक्षसकै कुरा गरौँ, टुँडिखेलको कुराहरू अहिलेसम्म पनि अब छ नि परम्परा।
हो नि, हो नि, अनि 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 ल हेर्नुहोस् सर अहिले पनि हरेक परम्परामा
अब यो फागु पूर्णिमाको दिनमा चाहिँ त्यहाँ अहिले पनि त्यहाँ चढाउनु पर्छ, कति पाथी चाहिँ यो चामल चढाउनु पर्छ भने त राक्षसलाई चाहिँ नि भनेर त्यो कुराले गर्दा हाम्रो कल्चर पनि त्यही किसिमले दोहोरिएको छ।
होइन, तपाईँको कृति नै छ नि सर बेखामान्नु राक्षस। अहिले त्यो बालबालिकाहरूको कृति नै लेख्नु भएको छ त होइन तपाईँको सिरिजको।
एउटा त्यो हो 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 हो
यो पनि त एउटा दुईटा मध्येमा तपाईँको होइन बेखामान र राक्षसको होइन, त्यो तपाईँले त्यो पनि त बालबालिकाहरूबाटै सिकाउँदै ल्याउने प्रयास गर्नुभएको हो कि कस्तो प्रयत्न हो सर यो बेखामान राक्षस, यसको बारेमा भनिदिनु सर।
हो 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 यो कस्तो छ भने बेखामान राक्षस भनेको मैले तपाईँलाई एउटा त्यो प्रसङ्ग पनि उठाइहाल्नु त्यो चाहिँ ऊ हो, त्यो मैले अघि पनि भर्खर भनेको त्यो गुरुमापा हो 2080मा गुरुमापा भन्ने नै मैले अब भने त्यसैलाई मैले डिकन्स्ट्रक्सन गरेको हो क्या, विनिर्माण गरेर त्यसलाई चाहिँ अब कथालाई भनेको न्यारेसन भनेको कसरी गर्ने त भन्दाखेरि विभिन्न कोणबाट चाहिँ न्यारेसन गर्न सकिन्छ होइन।
हो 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 हो, भर्खरै निस्केको कथा हो यो 80मा। हो हो
त्यसलाई चाहिँ एउटै कथालाई पनि भिन्न भिन्न तरिकाले भन्न सकिन्छ नि होइन।
हो हो हो।
कसैलाई चाहिँ नि आजकल त्यो ट्रेन्ड खुब चलिरहेको छ, जस्तो रामायणको लागि चाहिँ नि रामको नजरबाट
अनि तपाईँ हो त बालबालिकाबाटै सिकाउँदै आउने प्रयत्न पनि त छ नि त्यो।
छ नि। अब यही कुरो रामायणलाई नै पनि हाम्रो बालकको किसिमले हामीले भन्न सक्छौँ।
हो नि हो नि हो नि,
अहिले आजकल अब सीताको नजरबाट पनि लेख्ने चलन आयो, जस्तो महाभारतको लागि चाहिँ द्रौपदीको नजरबाट हेर्दाखेरि कस्तो भयो, उसको आफ्नो चाहिँ कस्तो अनुभव भयो अब त्यही भने जस्तो मैले यो बेखामान राक्षसलाई चाहिँ मैले अलिकति अर्को विनिर्माण भन्छ, डिकन्स्ट्रक्सन त्यसलाई चाहिँ गरेर अर्को किसिमले मेरो आफ्नो तौरले चाहिँ गरेर चाहिँ त्यसमा चाहिँ यो कल्चरका कुराहरूलाई अझ अर्कै किसिमले मैले बताउन खोजेको छु।
छ हो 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 हो, माइक्रो एनालाइसिस गरेर। हो हो हो, विनिर्माण सेपरेसन गरेर लेख्नु भएको छ। हजुर, वन्डरफुल बुक छ त्यो पनि तपाईँको। र अन्तिममा भन्नुपर्दा तपाईँले एन्ड गर्नुभएको छ जनावरको स्वतन्त्रताको लडाइँबाट। भनेपछि के जनावर, अलिकति पहिला यहाँसँग कुरा हुँदाखेरि एनिमल फार्मको कुरा गर्नुभएको थियो होइन, त्योसँग पनि ल्याएर पनि जोड्नु भएको थियो।
ए
जनावरको पनि त एउटा बेग्लै किसिमको एउटा लाइफ हुन्छ होइन र सर? एउटा तपाईँले के मान्नुहुन्छ कि त्यो जनावरलाई एउटा बिम्ब राखेर भन्नुभयो तपाईँले, जस्तो साना जनावरहरूमा पनि यदि इन्स्टिङ्क्ट छ भने उनीहरूले ठुला जनावरलाई पनि पेल्न सक्छन् भन्ने
हो हो हो, त्यो तपाईँले चाहिँ म मोरिकोलको कुरा गर्नुभयो के अरे है?
गर्नु। हो
हो, त्यो पनि कस्तो भने एउटा त्यसमा पनि मैले त्यही नै म मोरिकोल भनेकै एउटा एनिमल फार्म हाम्रो जर्ज अर्वेलको, त्यसलाई त्यो पनि एक किसिमले मैले आफ्नो तौरले चाहिँ कथा चाहिँ वाचन गरेको न्यारेसन।
हो
त्यसमा पनि मैले भन्न खोजेकै त्यसमा एउटा लाइन छ, all animals are equal But some animals are more equal than others भन्छ नि है। त्यो मोर इक्वल भनेकोलाई नै मैले थिम बनाएर मोर इक्वल भनेर, मोर इक्वल भने म मोर इक्वल भने चाहिँ त्यसमा चाहिँ मैले जस्तो अब एनिमल फार्ममा चाहिँ नि त्यो पिग हुन्छ होइन, स्नोबल, त्यो चाहिँ नि अब प्रोटागोनिस्ट भएको जस्तै यसमा चाहिँ हाम्रो मैले बले भनेको चाहिँ नि एउटा चाहिँ रुस्टरलाई चाहिँ मैले बनाएको छु, भालेलाई चाहिँ मैले प्रोटागोनिस्ट बनाएर यहाँ चाहिँ एक किसिमले मैले त्यो बेलाको जुन अब जर्ज अर्वेलले चाहिँ लेखेको त्यस बेलामा चाहिँ त्यो अब स्टालिनको पालाको त्यो बेलामा जारहरूको त्यो कुरोलाई त्यो कुरोको यहाँ पनि त्यस्तै किसिमको छ कि भन्ने हिसाबले होइन, एउटा चाहिँ आउस्ट गरेर आएकाहरूको पनि अब त्यहीमा चाहिँ नि फेरि ढल्के कि त्यसका चाहिँ प्रवृत्ति त्यस्तो भएको हो कि भन्ने मैले एउटा चाहिँ ऊ मात्रै एउटा इङ्गित मात्रै गरेको है।
मोरिकल मोरिकल रुस्टरलाई, भालेलाई, जारहरूको शासन, ठ्याक्कै त्यो जारकै प्रवृत्ति। कस्तो राम्रो हो कि
मैले यसमा कुनै पनि मैले रङ लगाएको छैन। मेरो चाहिँ मेनै कुरो जहिले पनि म सधैँ बिम्ब बिम्ब
त्यो बिम्बै हो सर, त्यो पनि बिम्ब हो एउटा तपाईँले भन्नुभएको। वेल एनिवेज, अब हामी अन्त्य अन्त्यतर्फ लागिरहेका छौँ। अब जस्तो मेलम्ची खाने पानीमा नि इन्जिनियर भई काम गर्नुभयो, एउटा यो कथा मेलम्चीको त अझ विचित्रको लामो छ सर। यो यस्ता बिम्बहरू ब्याङ्किङ क्षेत्रमा काम गर्नुभएका बिम्बहरूका पनि कथा थुप्रै छन्, यी पनि त आउन सक्छन् नि होइन नि कथामा,
हजुर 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 आउन सक्छन् यिनीहरू पनि धेरै छन् थिम्सहरू अझ बाँकी छन्, बाँकी छन्, त्यही त अब छन् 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 जस्तो अब यो त्यही त
के मान्नुहुन्छ? छ नि सर होइन? ती पनि त तपाईँका ट्राभल हुन् नि जीवनका, होइन होइन? अब आज हेर्नुहोस् त मेलम्ची पानीको कथा कति लामो छ होइन?
हो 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 छन् छन् होइन त्यही
एज एन इन्जिनियर सोध्दैछु है सर, मेलम्ची खानेपानीको त यहाँलाई होइन?
हो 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 हो
वेल ल एनिवेज, त्यो पर्ख्यौँला हामी।
हजुर।
अन्त्यमा भविष्यको योजना यहाँको र आगामी कृतिको बारेमा अलिकति जानकारी दिनुहोस् न।
अब मैले चाहिँ अब सबै आफ्ना प्रोफेसनहरूलाई पनि मैले अब परित्यागै गरेँ होइन, एक किसिमले भन्नु नि हो भने तपाईँलाई अब कुरा भइ नै हाल्यो।
हजुर,
यो साहित्यलाई नै अगाडि मैले बढाउने भनेर मैले सोचि नै सकेपछि अब यसलाई नै मैले अब जस्टिफाई गर्नुपर्ने छ, यसैमा नै म अगाडि बढ्नुपर्ने भएको हुनाले कि दिनै पर्यो केही समय भनेको म त अब मेरो जिन्दगी नै यसैमा दिनुपर्ने अवस्था आइसक्यो।
राइट, केही समय त्यसलाई दिनै पर्छ, अब त लाइफ लङ करिब करिब त्यो स्योर स्योर
त्यही कारणले अब यो चोभार ब्लुजलाई चाहिँ मैले निकथा भनेको हुनाले निकथालाई चाहिँ पनि म दिन्छु, एउटा अर्को यसलाई जस्टिफाई गरेर यसको लागि पनि फेरि अलि अझ अगाडि यसलाई चाहिँ अझ इन्ट्रोड्युस गरौँ, यसलाई अझ इस्टाब्लिस गर्ने मैले प्रयास गर्दा
बाँकी नै छ सर, एउटा गाइड बुकै चाहिने भयो यहाँको तर्फबाट
छ एकदम यसको चाहिँ नि के गर्यो भने कस्तो किसिमले लेख्यो भने चाहिँ निकथा बन्छ भनेर त्यो एउटा एक किसिमले मैले पनि गर्नुपर्ने छ, जस्टिफाई पनि गर्नुपर्ने छ।
बन्छ भनेर। हजुर,
प्लस यसको साथसाथै फेरि मेरो आफ्नै अर्को पनि छन् होइन, म अब अलि कहिले अब कविताहरू पनि कहिले काहीँ लेखी टोपल्छु भनौँ न होइन, त्यसमा पनि अलिअलि छ, त्यसमा पनि अलिकति म गद्य कविताको स्टाइलको लेख्छु, कथा हुन्छ त्यसमा, कथाका छनकहरू पनि भाकाहरू म त्यो पनि लेख्छु।
राइट राइट सर। के याद छ या ल्याउनु भएको सर कविता?
भ्याउँछ र भ्याउने,
एक लाइन भन्न सकिन्छ भने त्यसको ट्रेलर प्रस्तुत गरिदिउँ, के फरक पर्ला र, होइन सर?
हजुर हजुर अलि लामो हुन्छ कि भनेर।
नै, जतिसम्म भ्याउँछ हामीले एक मिनटभित्र हामीले भ्यायौँ भने, किनभने यहाँको कविता पनि सुन्दाखेरि त तपाईँको त्यो विधामा फर्किनुभयो भन्ने चाह हुन्छ हामीलाई पनि होइन, यदि त्यो प्राप्त भइहाल्यो भने। वेल एनिवेज, श्रोता तथा दर्शक, बिक्रम भक्त जोशी जो निकथा लेखेर अब यो कविताको द्वारमा पनि आउँदै हुनुहुन्छ, गद्य कवितामा, यो हो हेर्नुहोस्, यसरी फैलिँदै जान्छ, विस्तार हुन्छ लेखन भन्ने कुरा। के छ सर दुई लाइन
ल ठिकै छ, यसमा अब यो पुरा म पढ्दिनँ। एउटा यो स्काइवाकको ग्लासबाट भनेर मैले एउटा लेखेको थिएँ, त्यसको मैले दुई लाइन मात्र पढाउनु, किनभने यो इन्कम्प्लिटै हुन्छ दुई लाइन पढ्यो भने, तैपनि कस्तो छ भन्ने कुरो मात्र।
प्लिज सुनौ न, दुई लाइन। ट्रेलर हुन्छ सर।
सुस्त सुस्त अति सुस्त चाल्दैछु म मेरा पाउ, युरिकले कक्रिएका गोडा घिसार्दै घिसार्दै। सुन्छु सुन्छु काठमाडौँमा एउटा अग्लो टावर ठडिएको छ, फेरि अर्को भ्यू टावर, जहाँबाट समृद्धि नियाल्ने हुटहुटीले सुस्त सुस्त अति सुस्त चाल्दैछु म मेरा पाउ, बुढौलीले कक्रिएका गोडा लतार्दै लतार्दै। अब यसलाई म कट गरेर तल जान्छु है, किनभने यसको जिस्ट तलै छ क्या। एउटा वृद्धको चाहिँ एउटा मनको कुरा।
हो सर, अब सकियो सकियो, टाइम सक्यो सर।
टावरको थाप्लोबाट स्काइवाकको ग्लासबाट देख्छु पाउमुनि जगत किरा फट्याङ्ग्रा झैँ रेङ्गिरहेको, तर टावरबाट भुइँमा जब उत्रन्छु शिर उठाएर माथि नभमा हेर्छु, देख्छु स्काइवाकको ग्लासमाथि त्यहाँ पनि त ससाना किरा फट्याङ्ग्रा रेङ्गिरहेको। फिलोसोफी त्यहाँनिर छ।
हामी माथिबाट तल हेर्दाखेरि माथि सानो देखिने होइन, सानोबाट माथि हेर्दाखेरि पनि, तलबाट माथि हेर्दाखेरि पनि सानो देखिन्छ नि भन्न खोजेको क्या मैले।
हो त, हो त, हो त। हजुर हजुर, अल the best sir. यो फेरि यत्तिकै राखौँ, यहाँको कृति अझ लोकप्रिय होस्, निकथा सङ्ग्रह अझ आउन् र यसले एउटा साहित्य जगतमा हलचल मचाओस्, मानक स्थापित गरोस्। यहाँको आगामी दिनको गद्य कविताको लेखनको पनि शुभकामना।
एकदम एकदम धन्यवाद, धेरै धेरै यहाँ मलाई चाहिँ नि मौका दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
प्राविधिक सहयोगी साथी राजन केसीलाई हार्दिक धन्यवाद दिँदै र क्यामेरा पर्सन एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै म हेम सुवेदी यही भनाइका साथ बिदा चाहन्छु। हवस् त, नमस्ते।